नमस्कार, करेन्ट इशु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज हामी 75औं प्रजातन्त्र दिवस सँगसँगै नवाैं निर्वाचन दिवसको प्रसङ्ग, जनयुद्ध दिवस, ती महान शहिदहरुले पुर्‍याएको योगदान, तिनीहरुको सम्झना, शहिद परिवार, घाईते बेपत्ता पारिएका ती महान योद्धा, जनयुद्ध के हिंसा नै थियो त, गणतन्त्र की वैज्ञानिक समाजवाद आजको आवश्यकता, यी विषयहरूमा रहेर कुराकानी गर्नेछौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज नेकपा माओवादी केन्द्रका बागमती प्रदेश कमिटि सदस्य एवं पूर्व जनमुक्ती सेना प्लाटुन कमाण्डर कृपा माझी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज फागुन 7 गते प्रजातन्त्र दिवस, 104 वर्षसम्म चलेको राणा शासनको अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापना घोषणा भएको दिन यहाँले कसरी सम्झनुहुन्छ?
सर्वप्रथम त म यो प्रजातन्त्र दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो नम्बरमा कुनै पनि राजनीतिक दल या हरेक मान्छेले मानव समाजमा जो अस्तित्वमा रहेको हरेक प्राणीले इतिहासप्रति वफादार हुनुपर्छ। इतिहास भनेको एउटा विगतको भविष्यको लागि ऐना हो र आफैमा एउटा मार्गदर्शन पनि हो इतिहास भन्ने कुरा। र हामीले कुनै पनि राजनीतिक घटनाक्रम जतिसुकै परिवर्तन भए पनि इतिहासप्रति हामी वफादार हुनुपर्छ। जुन जहानिया हुकुमी शासनको विरुद्ध त्यति बेला आवाज उठ्यो, त्यति बेला प्रजा परिषद र नेपाली काङ्ग्रेसकै नेतृत्वमा जो मुक्ति सेना गठन भएको थियो, जुन मुक्ति सेना गठन गरेर सशस्त्र सङ्घर्षमा होमिएको त्यति बेलाको राजनीतिले आज 2007 सालमा आइसकेपछि राजा त्रिभुवन कै सहयोगमा जो चाहिँ प्रजातन्त्र स्थापना भएको भन्ने हामीले इतिहास पढ्छौँ। र जुन इतिहास आज प्रजाहरूले शासन गर्नुपर्छ र हुकुमी शासन र जहानिया शासनको अन्त्य हुनुपर्छ भनेर लडेको यो दिनलाई म विशेष गरी यो मुक्ति र स्वतन्त्रताको दिन र यो सामाजिक र राजनीतिक परिवर्तनको दिनको रूपमा म सम्झिन चाहन्छु।
आज नवाैं निर्वाचन दिवस पनि मनाइँदैछ नेपालमा। देशमा प्रजातन्त्र स्थापनाको 8औं वर्षपछि 2015 साल फागुन 7 गते आम चुनाव भएको थियो। त्यस बखतको समय र वर्तमान समयको परिस्थितिलाई कसरी बुझ्नु भएको छ?
एकदमै अहिले यति बेला प्रतिस्पर्धात्मक छ अहिलेको समय। परिवर्तन चाहिँ यो मिडियाको जमाना हो, विज्ञान प्रविधिको युग हो र अहिले हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर छ। जो चाहिँ हरेक मान्छेले मिडियाको माध्यमबाट आफ्नो स्वतन्त्र विचारलाई स्वतन्त्रपूर्वक प्रचार गर्न पाउँछ, आफ्नो विचारलाई फुलाउन र फुलाउन पाउने अवस्था छ र हिजोको अवस्था त्यो अलिक फरक थियो। र यो अवस्थामा साँच्चीकै हरेक नागरिकले आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्दै आफ्नो हक अधिकारलाई संरक्षण गर्दै र सिङ्गो देश राष्ट्रप्रति आफ्नो विचारलाई स्वतन्त्रपूर्वक अभिव्यक्त गर्न पाउने अवस्था छ, जसले गर्दाखेरि पनि हिजोको प्रणाली र आजको प्रणालीमा धेरै कुराहरू फरक छ। यो युगको आवश्यकता थियो र युग अनुसार परिवर्तन पनि भएको छ।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो मन्तव्य जारी गर्दै राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दै अब समय आयो भन्दै त्याग गर्न तयार रहेको बताउनु भएको छ। राजाको यो मन्तव्यलाई कसरी बुझ्नुहुन्छ?
यस्तो छ, राजा हिजो राजा हुनुहुन्थ्यो उहाँ, अहिले पूर्व राजा भनेर, पूर्व राजा र यो देशको लागि एउटा नागरिक मात्रै हुनुहुन्छ उहाँ। नागरिकको हैसियतले देशप्रति चिन्ता व्यक्त गर्न पाउनुहुन्छ उहाँले, एउटा नागरिकको हैसियतले मात्रै। र हरेक नागरिकले यो देशप्रति चिन्ता व्यक्त गर्न पाउनु सबै हरेक नागरिकको अधिकारको कुरा भयो। तर उहाँको त्यो अभिव्यक्ति पछाडि त्यसको प्लेटफर्म कसले बनायो त भन्ने कुरा चाहिँ अनसिन फ्याक्ट के हो भन्ने कुरा चाहिँ हामीले खोज्नु जरुरी छ जस्तो लाग्छ। एउटा पूर्व राजा जो इतिहासबाट फालिएको त्यस व्यक्तिले यति बेला चाहिँ खुलेआम एउटा चाहिँ प्रचारबाजी गर्नु, आफ्नो विचार मन्थन गर्नु र यो देशमा यदि यो देश चाहिँ यो चाहिँ के भन्छ प्रजातन्त्र दिवसकै अवसरमा उहाँले सन्देशको माध्यमबाट यो देश चाहिँ डुब्न लाग्यो, देश बर्बाद हुन थाल्यो र हामीले साथ दिनुहोस् भनेर अभिव्यक्ति गर्छ भने कुनै केही न केही ग्रान्ड डिजाइन छ कि अथवा त्यसको पछाडि कसैले पुसअप गरिराखेको छ कि भन्ने चाहिँ हामीलाई पनि कता कता आभास हुन्छ। र त्यो अवस्था रह्यो भने नेपाली जनताले लामो सङ्घर्ष गरेर 10 वर्ष जनयुद्ध लडेर ल्याएको यो परिवर्तन, जुन परिवर्तनको आलोकमा हामीले यति बेला चाहिँ स्वतन्त्रता पाएका छौँ, संविधान पाएका छौँ, राज्यको पुनर्संरचना पाएका छौँ र यो सिङ्गो जनताद्वारा जनताको शासन, जनताले गर्ने व्यवस्था, गणतन्त्र हामीले स्थापना गरेका छौँ त। यो गणतन्त्र सानो दुःखले आएको होइन, सानो त्यागले आएको होइन, ठुलो बलिदानको एउटा चाहिँ कृतिमान कायम गरेर हामीले ल्याएको यो परिवर्तनको विरुद्ध कसैले यदि धावा बोल्छ भने हामी यो अवस्थामा हामी चुप लागेर बस्दैनौँ र नेपाली जनता चुप लागेर बस्दैन।
पूर्व राजाले यसरी देशवासीको नामबाट यसरी सम्बोधन गर्नु हुँदाखेरि साँच्चै अब यी नेताहरूबाट देश सञ्चालन गर्न नसकेकै हो त? जनताहरू पनि आजित भएका नै हुन्छ नेताहरूबाट, के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, यो अलिकति लामो समयदेखिको गत्यारोध होइन को कारणले गर्दा पनि सरकार कसरी चलाउने अथवा सरकारमा चाहिँ त्यो विभिन्न घटनाक्रमहरू जोडिन्छ त्यसमा, जसले गर्दा चाहिँ ती प्रतिक्रियावादीहरू, पश्चगामी तत्त्वहरू पनि आउन सक्छ। जब राष्ट्रप्रतिको जिम्मेवार व्यक्तिहरू कमजोर हुन्छ त्यति बेला चाहिँ प्रतिक्रियावादीहरूले खुट्टा उछाल्छ र अहिले यति बेला भन्ने हो भने साँच्चैकै देश चाहिँ भ्रष्टाचारमा डुबुल्की मारिरहेको भ्रष्टाचारीहरूको सरकार जस्तो देखिएको छ। यति बेला साँच्चीकै देशप्रति वफादार नेता र देशप्रति भिजन भएको र देशमा केही गर्नुपर्छ भन्ने भन्दा पनि आफ्नो नेता र कार्यकर्ता व्यवस्थापन कसरी गर्ने, कुर्सी कसरी जोगाउने र भ्रष्टाचारीहरूलाई जोगाउने खेलमा चाहिँ अलिक बढी सरकार लिप्त भएको कारणले गर्दा पनि ती त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ खुट्टा उछाल्न खोजेको कि भन्ने जस्तो देखिन्छ, चलखेल गर्न खोजेको कि जस्तो देखिन्छ। र यो सङ्क्रमणकालीन अवस्थाको गलत फाइदा चाहिँ ती पक्षहरूले पनि लिइरहेको हो कि भन्ने देखिन्छ। र हिजो प्रजातन्त्र राणा शासनको विरुद्ध सङ्घर्ष गर्दै गर्दा पनि सबैजनाहरू राणा पक्षधर थिएन नि त, होइन? मतलब प्रजातन्त्रवादी थिएन, कोही राणा के भन्छ राणा पक्षधर पनि थिए। आज गणतन्त्रको लागि हामी सङ्घर्ष गर्दै गर्दा पनि त सबैजना गणतन्त्र पक्षधर त छैन नि त, केही मान्छेहरू राजा र राजतन्त्र पक्षमा पनि उभिएका थिए नि त, होइन? भनेपछि आज तिनै व्यक्तिहरूको प्रतिनिधित्व गरेर केही आवाजहरू उठाउन खोजे, जसलाई चाहिँ हामी साँच्चीकै लोकतन्त्रवादी, साँच्चीकै गणतन्त्रवादी भन्ने हामीले चाहिँ त्यसलाई जोगाउनुको निमित्त संरक्षणको लागि बलियोसँग खुट्टा टेक्नुपर्छ। राष्ट्रिय एकतालाई अझै बलियो बनाउने हो भने त्यस्ता तत्त्वहरूको अभिव्यक्तिमा हामी त्यति धेरै आतङ्कित हुनु पर्दैन, किनभने हामीले यति बेला पूर्व राजाले बोलेको अभिव्यक्तिले एकदमै मिडियाबाजी गऱ्यौँ, हामी आत्तियौँ, तर्स्यौँ, एउटा बिरालोलाई बाघ बनाउने काम चाहिँ कतै हामीले पो गरिरहेको छौँ कि भन्ने जस्तो पनि लाग्छ। त्यो एउटा पूर्व एउटा चाहिँ नागरिक हो, नागरिक हैसियतले बोलिरहेको कुरामा हामी त्यति नजाउँ। र साँच्चैकै यो अभिव्यक्ति गर्ने अवस्थाको सृजना चाहिँ अहिलेको वर्तमान राजनीतिक परिस्थिति र राजनीतिक परिघटनाले गरिरहेको छ।
भर्खरै फागुन 1 गते पनि जनयुद्ध दिवस मनाउनु भयो। जनयुद्ध दिवसलाई कसरी सम्झनुहुन्छ?
जनयुद्ध दिवस चाहिँ एउटा नेपाली राजनीतिको एउटा युगान्तकारी परिवर्तन हो। जनयुद्ध दिवस नेपाली जनताले आफ्नो न्यायको लागि, आफ्नो स्वाधीनताको लागि र परिवर्तनको लागि लडेको सङ्घर्ष हो, जुन सङ्घर्षको जगमा टेकेर आज सिङ्गो देशले परिवर्तन पायो, सङ्घीयता पायो, गणतन्त्र पायो। आम जाति, जनजाति, हरेक जात जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्र पायो र सिङ्गो देशले आज परिवर्तनको आभास गरिरहेको अवस्था छ। यो परिवर्तनको आभास गरिरहँदाखेरि जनयुद्ध भन्ने शब्द हाम्रो लागि सिङ्गो नेपाली जनताले गर्व गर्ने विषय हो, नेपाली जनताको लागि गर्वको विषय हो। तर अहिले तत्कालीन सरकारले चाहिँ जनयुद्ध भन्ने शब्दसँग उहाँहरू डराउनु भयो। मैले एक दिन अभिव्यक्ति दिएको थिएँ, सक्छौ भने हाम्रो हृदयको कत्लेआम गर र मेटाइदियो जनयुद्ध भन्ने शब्द, तर सक्दैनौ, तिमीहरू कायर छौ, तिमीहरू कायरले इतिहासको न्यायिक हत्या गर्न खोज्छौ, तर जनयुद्ध कसै गरी मेटिँदैन। जनयुद्ध जनताको हृदयमा बसेको छ, जनताको ढुकढुकीमा बसेको छ भन्ने मैले एक दिन अभिव्यक्ति पनि दिएको थिएँ जनयुद्ध दिवसकै अवसरमा। भनेपछि यो जनयुद्ध दिवस चाहिँ नेपाली जनताले आफ्नो न्यायको लागि, जनयुद्ध भनेको नेपाली जनताको जागरणको आन्दोलन हो, जुन जागरणको आन्दोलनबाट आज सिङ्गो देश आन्दोलित भयो। हिजो अस्तित्वमा रहेका त्यति बेलाको तत्कालीन राजनीतिक अस्तित्वमा रहेका कसैले पनि सोचेको थिएन। हिजो केपी ओलीले भन्थे बैलगाडा चढेर अमेरिका जानु जस्तै हो गणतन्त्र आउनु भन्ने कल्पना पनि गरेको थियो। कसैले सोचेको थिएन जनयुद्ध यसरी सफल हुन्छ, जनयुद्धले एउटा यो आकार लिन्छ र यो परिवर्तन हुन्छ भन्ने कसैले सोचेको अवस्था थिएन। त्यो अवस्थामा ती गणतन्त्र विरोधीहरू जसले चाहिँ विभिन्न मुलुकबाट हतियार किनेर ल्याएर नेपाली जनताको कत्लेआम गर्न, हिजो जनयुद्ध सुरु हुनुभन्दा अगाडि 2052 साल माघ 22 गते बाबुराम भट्टराई जो संयुक्त जनमोर्चा को नेतृत्व गर्दै, होइन, संयुक्त जनमोर्चा नेतृत्व गरेर 40 बुँदे माग जो सरकारसँग पेश गरेर 15 दिन अल्टिमेटम दिइसकेपछि जनयुद्ध सुरु भएको हो। र जनयुद्ध सुरु भइसकेपछि जब चाहिँ 11 वर्षे बालक जो दिलबहादुर रम्तेलको नेपाली तत्कालीन शाही सेनाद्वारा हत्या गरियो, त्यसपछि हामीले के निश्चय गर्यौँ त भन्दाखेरि बन्दुकको नालमा टिकेको सत्तालाई बन्दुकले नै परास्त गर्न सकिन्छ र हामी कुनै पनि अवस्थामा चाहिँ प्रतिकारमा हामी उत्रिनुपर्छ र सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनेर हामी सङ्घर्षमा उत्र्यौँ। आज माओवादीले जनयुद्ध लड्यो, हिजो नेपाली काङ्ग्रेसको नेतृत्वमा जनमुक्ति सेना जस्ता दस्ताहरू गठन गरेको थियो। र केपी ओली स्वयं आफूले पनि 14 वर्ष जेल जो झापाभित्रको कुराहरू जोडिन्छ, थुप्रै घटनाहरू हरेक राजनीतिक घटनाक्रममा क्रम नेपाली जनता चाहे नेपालको होस् चाहे विश्वको कुनै पनि घटनाक्रम अथवा राजनीतिक परिवर्तन चाहिँ सशस्त्र सङ्घर्षबाटै भएको इतिहास छ। र आज हामीले जनयुद्ध भन्दै गर्दाखेरि आज तत्कालीन तिनै राजनीतिक दल अहिले त्यति बेला गणतन्त्र ल्याउनका लागि साझेदार भएर हिजो शाही सरकारले जुन ज्ञानेन्द्र शाहीले चाहिँ शाही कु गरिरहँदाखेरि तिमीहरूले समातेको बन्दुकको ब्यारेल बलियो छ भने मात्र हामी टिक्न सक्छौँ, नत्र हामी पनि सिद्धिन्छौँ भनेर उहाँहरू शान्ति सम्झौतामा आएर हामीसँग सम्झौता गरेर सहकार्य गरेर अगाडि बढेको हो नि त। र आज तिनै प्रजातन्त्रको तन्त्रको इतिहास जग जाहेर भइरहँदाखेरि जनयुद्ध भन्ने शब्द चाहिँ आज मेटाउन चाहिरहेको छ। कति विडम्बना छ, कति दुःखद छ कि यो जनयुद्ध शब्द जो जनयुद्धले परिवर्तन दियो, आज जनयुद्धकै जगमा टेकेर आज गणतन्त्र आयो, सबै परिवर्तनको हिस्सा चाहिँ आफू लिने होइन, र त्यो परिवर्तनका लागि लड्नेहरूलाई शहीद भन्न डराउने, लजाउने, उनीहरू शहीद भन्न नहुने, युद्धमा मारेका, सशस्त्र युद्धमा मारेका लडाकाहरू भनेर अवहेलित गरिरहेको अवस्था छ भने जनयुद्धलाई जनयुद्ध भन्न उनीहरू सहमत छैन। र अहिले अदालत लाएर, अड्डा अदालत लाएर जनयुद्ध भन्ने शब्द नै हटाइदियो है। यो अत्यन्त दुःखद, नेपाली राजनीतिको लागि एकदम दुःखद हो। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हरेक राजनीतिक यदि साँच्चीकै तपाईँ कोही जो कोही पनि म आफूलाई राजनीतिक व्यक्तित्व हो भन्ने सोच्छ भने नेपाल कुनै पनि राजनीतिक इतिहासप्रति वफादार हुनुपर्छ र इतिहासप्रति वफादार हुनुपर्छ र यो जनयुद्ध शब्दलाई चाहिँ योलाई चाहिँ स्थापित गर्नुपर्छ। हामीले देख्यौँ हिजो प्रणय दिवसको कुरा चाहिँ क्यालेन्डरमा छापियो होइन। प्रणय दिवस नेपालको के कुनै इतिहास हो त? होइन नि। नेपालले गर्व गर्नुपर्ने इतिहास हो त त्यो प्रणय दिवस? भ्यालेन्टाइन डे भनेर चाहिँ जो चाहिँ नेपालको राष्ट्रिय क्यालेन्डरमा छापियो, तर जनयुद्ध दिवसलाई त्यो राष्ट्रिय क्यालेन्डरमा अघिल्लो वर्ष प्रचण्ड प्रधानमन्त्री हुने बेला क्यालेन्डरमा सविस्तार जनयुद्धको विषयमा क्यालेन्डरमा छापिएको थियो, अहिले त्यो पनि हटाइयो। भनेपछि जनयुद्ध भन्ने शब्दसँग डराउने, इतिहास मेटाउन खोज्ने अनि इतिहासबाट लिएको उपलब्धिको चाहिँ उनीहरू हिस्सा लिने, यो कति लजास्पद छ कि। त्यसकारण यो जनयुद्ध भनेको माओवादीको मात्र होइन, आम नेपाली जनताले सङ्घर्ष गरेर स्थापित गरेको मूल्य र मान्यता हो, जुन मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। र जनयुद्ध साँच्चीकै नेपाली जनताको त्याग र वीरता को दिवस पनि हो। नेपाली जनताले आफ्नो न्यायपूर्ण सङ्घर्ष गरेर समाजलाई परिवर्तन दिएको दिन हो, जुन दिनलाई म एकदमै म हृदयदेखि नै म आफै पनि 10 बजे जनयुद्धमा होमिएर जीवन मरणको सङ्घर्ष गरेर शिरमा कफन बाँधेर मुक्ति या मृत्युको शपथ खाएर सङ्घर्षमा होमिएको एउटा योद्धा हुनुको नाताले पनि जनयुद्ध दिवसको यो इतिहासलाई, स्वर्णिम इतिहासलाई, यो रगतले लेखेको इतिहासलाई मेटाउनेहरूको विरुद्ध पनि म खबरदारी गर्न चाहन्छु।
जनयुद्ध दिवसप्रति सर्वोच्च अदालतको आदेशलाई कसरी बुझ्नुहुन्छ त?
यो एकदमै षड्यन्त्रपूर्ण हो। एकदमै यो तत्कालीन सरकारले माओवादी पार्टीप्रति बढ्दै गएको लोकप्रियता र माओवादी ल्याएको उपलब्धिको हिस्सालाई मेटाउन खोजेको हो। जुन इतिहास मेटाएर माओवादी आन्दोलनलाई निस्तेज गर्ने र माओवादी आन्दोलनको उपलब्धिलाई चाहिँ गुमनाम बनाउने र पुनः फेरि पनि अब यस्तै गलत तत्त्वहरूलाई हाबी हुन दिने र विचारको हत्या गर्ने एउटा रणनीति हो।
तर पनि माओवादी निकट रहेका पालिकाहरूले त सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस त मनाएको छ नि त, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो अहिलेको तत्कालीन
सर्वोच्च अदालतले आदेश दिए तापनि तपाईँहरूको पार्टी निकटका पालिकाहरूले त सार्वजनिक बिदा दिएर मनाइयो नि त।
हिजो हामीले राजतन्त्र विरुद्ध गणतन्त्रको लागि सङ्घर्ष गरेका हौँ। आज गणतन्त्रप्रति हामी गर्व गर्छौँ र जनयुद्धप्रति पनि उत्तिकै गर्व गर्छौँ र हामीले यो सामन्ती सोच र चिन्तनको विरुद्ध पनि सङ्घर्ष हो त्यो। किनकि जहाँ जहाँ हाम्रो माओवादी पार्टीले जितेको छ, अहिले तपाईँ भन्नुहुन्छ विकासको हिसाबले पनि धेरै राम्रो कामहरू गरिराखेको अवस्था छ र सँगै जनयुद्ध दिवसको दिनमा बिदा, सार्वजनिक बिदा घोषणा गरेर सरकारले गरेको गलत निर्णयको विरुद्ध चाहिँ आवाज उठाएको हो। त्यो सामाजिक विद्रोह पनि हो र राजनीतिक विद्रोह पनि हो, यसरी गर्दा हुन्छ।
नेकपा माओवादी केन्द्रले 30औं जनयुद्ध दिवस कसरी मनायो र मकवानपुर जिल्लामा पनि तपाईँहरूले कसरी मनाउनु भयो त?
प्रत्येक वर्ष हामीले यसलाई एकदमै हर्षोल्लासका साथ त्यो दिनलाई एकदमै गौरवपूर्ण इतिहासको दिनको रूपमा परिभाषित गर्दै मनाउँदै आएका छौँ र यसपालि पनि हामीले दौड प्रतियोगिता यहाँ हजुरहरूले देख्नुभयो होला, मिडियाले पक्कै पनि देख्नुभएको छ र त्यसरी मनायौँ। अनि हामी दीप प्रज्वलन गरेर अनि सभा सम्मेलन गरेर विचार विमर्श गरेर सबै जिल्लाहरूले आफ्नो स्थापिततामा व्यापक रूपमा जनयुद्ध दिवसको मूल्य र मान्यतालाई स्थापित गर्ने गरी हामीले मनायौँ। र यो जनयुद्ध चाहिँ कसैले चाहँदा मेटिँदैन, यो इतिहास हो भन्ने कुरालाई हामीले खबरदारी गरेर खबरदारी सभाहरू गरेर पनि हामीले जनयुद्ध दिवसको मूल्यलाई स्थापित गर्नको लागि मनायौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास भइरहेको जिकिर गर्नुभएको थियो, यसलाई कसरी बुझ्नुहुन्छ? साँच्चै जनयुद्धको इतिहास मेटाउने प्रयास भएकै हो त?
पक्कै पनि हो, अहिले अदालतले जनयुद्ध शब्द हटाउनुपर्छ अथवा लेखिनुहुन्न भन्ने जुन कुराहरू अहिले आउनु भनेको त्यो मेटाउनु खोजेको हो। जनआन्दोलन जनयुद्धको इतिहासलाई मेटाएर फेरि पनि पुरानै धरामा देशलाई अगाडि बढाउने र जनयुद्धले ल्याएको उपलब्धिहरूलाई मेटाउने र जनलोकप्रियताको हत्या गर्ने र संवैधानिक न्यायिक हत्या भन्नुहुन्छ, त्यसलाई मैले संवैधानिक न्यायिक हत्या भन्ने गरेको छु। संविधानको हत्या गर्ने, यहाँको ल्याएको उपलब्धिलाई मेटाउन खोज्ने र माओवादीले अहिले पनि जति पनि सिङ्गो देश चाहिँ माओवादीको नीतिमा चलेको छ, नेतृत्व इभन जोसुकैको होस् तर माओवादीको नीतिमा देश चलेको हुनाले अहिले जति पनि सबै परिवर्तनको श्रेय चाहिँ माओवादीले राखेको छ नि त। अहिले यति बेला चाहिँ गणतन्त्र सबैको जति पनि देशको सिङ्गो अहिले चाहिँ जति पनि श्रेय छ यो परिवर्तनको श्रेय चाहिँ माओवादीले लिइरहँदाखेरि प्रतिपक्षी दलहरूलाई गाह्रो भइरहेको छ, जसले गर्दा चाहिँ जनयुद्ध भन्ने शब्दसँग नै उहाँहरू तर्सिनुहुन्छ, डराउनुहुन्छ। र त्यो जनयुद्ध भन्ने शब्द हामीले योभन्दा अगाडि पनि यो जस्तो सरकारको नीति कार्यक्रमहरूमा पनि जनयुद्ध भन्ने शब्द लेखिनुपर्छ, जनयुद्धका शहीदलाई शहीद भनिनुपर्छ भनेर हामीले भनेका थियौँ। आज आन्दोलनमा मारेकाहरूलाई चाहिँ शहीद भनेर हरेक सरकारी कार्यालयको भित्ताहरूमा उहाँहरूको तस्बिर छापिन्छ। आज 10 वर्ष जनयुद्धमा बलिदान गर्नेहरू चाहिँ के शहीद होइन र? 11 वर्षको बच्चा के उहाँ चाहिँ हिंसात्मक युद्ध लड्ने हिँड्नु भएको थियो, एउटा कलम बोकेर कापी बोकेर स्कुल जाँदै गरेको बच्चाको हत्या गर्यो, के उहाँलाई हामी शहीद नभन्ने? भनेपछि यो शहीद र यो जनयुद्धको इतिहास मेटाउने, जनयुद्धको उपलब्धि मेटाउने र यो अन्तत यो हिंसात्मक आन्दोलन हो भनेर त्यसलाई चाहिँ कुख्यात प्रचारबाजी गर्ने र सिङ्गो यो परिवर्तनमाथि नै घाउ बन्ने जुन रणनीति अख्तियार गरेको छ, यसको विरुद्ध चाहिँ हामीले चाहिँ आवाज उठाएका छौँ र अध्यक्ष प्रचण्डले पनि त्यसको विरुद्ध चाहिँ जुन नै जिकिर गर्नुभएको।
जस्तै तपाईँहरूकै पूर्व कमान्डर रामबहादुर थापा बादलले जनयुद्ध हिंसा नै हो भन्नुभयो नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो यस्तो हुन्छ, उहाँले
यहाँले भनिराख्नु भएको छ जनयुद्ध चाहिँ एउटा पक्ष धर्म चाहिँ हामीले वकालत गरेर आएका छौँ भनिराख्नु भएको छ भने तपाईँहरूकै पूर्व कमान्डर रामबहादुर थापा बादलले त जनयुद्ध हिंसा नै दर्जा दिनुभएको छ नि त, यहाँले कसरी बुझ्नुहुन्छ यसलाई?
जनयुद्ध यस्तो हुन्छ, नेता इतिहासमा नेताले गद्दार गर्न सक्छ, नेता बिग्रिन सक्छन्, नेताले आन्दोलनको मूल्य सिधाउन सक्छ र एउटा सच्चा क्रान्तिकारीले चाहिँ त्यो इतिहासलाई अगाडि बढाउनुपर्छ भनेर हामीले पहिलादेखि भन्दै आएका छौँ। रामबहादुर थापा बादल हिजो आफू युद्ध लड्ने लडाउने होइन, युद्ध आफू लड्ने लडाउने पनि र आज हिंसा हो भन्ने उहाँको नैतिकताले दिन्छ एउटा प्रश्न के साँच्चैकै हिजोको दसौँ जनयुद्धको कमान्डिङ गरेर आउनुभएको सैनिक कमान्ड उहाँले पनि सम्हाल्नु भएको हो। र आज म उहाँलाई के भन्न चाहन्छु भने हिजो जनयुद्ध लड्ने लडाउने आज चाहिँ जनयुद्धलाई हिंसा भन्ने रामबहादुर थापा बादलले शहीद परिवार घाइते अपाङ्ग जनयुद्धमा आज धेरै एकजना एउटा परिवारको 4 जना 5 जनासम्म बलिदान गरेको छ। आफ्नो बाबुआमा जनयुद्धमा लागेकै कारणले गर्दा, राजनीतिक आस्थामा लागेकै कारणले गर्दा छोरीहरूको सम्म हत्या भएको छ, बलात्कार भएको छ, आगजनी भएको छ, जिउँदै आगो लाएर जलाएको छ, स्तन काटेर अङ्गभङ्ग बनाएको छ। सामूहिक बलात्कारको शिकार हाम्रो जनमुक्ति सेनाका थुप्रै दिदीबहिनीहरू, हाम्रो महिला योद्धाहरू त्यो अवस्थामा पुग्नुभयो र आज थुप्रै योद्धाहरूले जेल जीवन भोग्नु पर्यो। आज पनि थुप्रै साथीहरू अङ्गभङ्गको अवस्थामा छ। त्यो जनयुद्धमा लड्दै गर्दाखेरि धेरै साथीहरूले योगदान गर्नुभएको छ, हजारौँले बलिदान गरेको छ, रगत बगाएको छ। यदि उहाँले त्यो क्रान्ति हिंसात्मक हो भन्नुहुन्छ भने उहाँले चाहिँ अहिले प्रत्येक घरमा गएर माफी माग्नुपर्छ। किन लडियो, किन लडायो प्रश्न। एउटा त्यो स्तरको नेताले आफू अवसर लिनको लागि फरक पार्टीमा गयो भन्दैमा जनयुद्ध र जनयुद्धको इतिहासलाई लत्याउनु मिल्छ? त्यो त घोर अपराध हो नि त। त्यसकारण रामबहादुर थापा बादललाई म भन्न चाहन्छु, यदि जनयुद्ध साँच्चीकै हिंसात्मक क्रान्ति थियो भने र ती शहीद परिवारसँग माफ माग्नुपर्छ, मैले गल्ती गरेको भन्नुपर्छ। र आज फरक पार्टीमा जाँदैमा होइन सबै उपलब्धिहरूको चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, गलत व्याख्या गर्नुभएको छ। गलत व्याख्या हुँदा हुँदा यो लोड सेडिङ पनि केपी ओलीले गरे भनेर उहाँ भाषण गर्नुहुन्छ कि नेपाली जनताले पत्याउँछ त? केपी ओलीले गरे लोड सेडिङ मुक्त। हिजो केपी ओलीकै पालामा केपी ओलीकै ऊर्जा मन्त्री हुने बेला सरकार हुँदाखेरि ऊर्जा मन्त्रीले चाहिँ कुलमान घिसिङलाई गलत त्याग लखेटेको र जनार्दन शर्माले चाहिँ केपी के अरे नियुक्ति गरेर आज देशमा उज्यालो ल्याएको कुरा त सबै आम जनतालाई थाहा छ नि त। भनेपछि सिँगै रात जिउँदै के अरे के भन्छ दिउँसै रात पार्न खोज्ने र इतिहासको अपव्याख्या गर्दैमा नेपाली जनताले पत्याउँदैन। र उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको विरुद्ध घोर हामी जस्ता धेरै साथीहरूले उहाँको चाहिँ प्रतिवाद गर्नुभएको छ र प्रतिकार पनि गर्नुभएको छ।
प्रतिनिधि सभामा पनि राजनीतिक दलका शीर्ष नेताहरूले पनि जनयुद्धलाई हिंसा नै हो भनी परिभाषित गरेका थिए, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यस्तो हुन्छ, यो प्रतिपक्षीहरूको नैतिक धर्म हो कि त्यो चाहिँ केही न केही विरोध गरेन भने चाहिँ अब उसको चाहिँ त्यो राजनीतिक उनी रहँदैन भन्ने खालको जुन त्यो गलत मानसिकता छ, त्यो मानसिकताको उपज हो त्यो।
जनयुद्ध हिंसा हो भने गणतन्त्र के हो त? अब प्रश्न गर्ने बेला यहाँनिर छ कि यदि जनयुद्धलाई हिंसा हो भन्छ भने जनयुद्धबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के भन्ने, त्यो प्रश्न हामी गर्छौँ। आज गणतन्त्रको सत्ता, गणतन्त्रको भत्ता, गणतन्त्रमा उहाँहरू सबै कुरा हिस्सेदार लिने होइन भने गणतन्त्र चाहिँ मुर्दाबाद भन्ने अब हिम्मत गर्नुहोस् न। जसले चाहिँ जनयुद्धलाई हिंसा हो भन्छ भने गणतन्त्र मुर्दाबाद भन्नुहोस् र राजतन्त्र किताब व्यवस्था हामी फेरि पनि अर्को लडाइँ लड्न तयार छौँ जनयुद्ध गणतन्त्रको पक्षमा। र होइन भने जनयुद्धलाई हिंसा हो भन्ने उनीहरूसँग नैतिक अधिकार छैन, नैतिक बल छैन, त्यो एकदमै राजनीतिक बेमानी हो र परिवर्तन विरुद्धको चाहिँ गलत अभिव्यक्ति हो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एउटा पार्टीको दिवस मात्र नमनाएर सिङ्गो देशकै दिवस जनक्रान्ति दिवस मनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको थियो। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? उहाँले जनदिवसलाई जनक्रान्ति रूपमा चाहिँ बाबुराम भट्टराईले।
कसले? बाबुराम भट्टराईले उहाँले भन्नुभएको कुरा पनि ठिकै हो। जनयुद्ध दिवस, जनक्रान्ति दिवस जे भने पनि परिवर्तन हो है। यो जनक्रान्ति अथवा जनयुद्ध, जनयुद्धबाटै जनक्रान्ति भएको, युद्ध नै क्रान्तिको प्रतीक हो नि त। युद्ध युद्धको लागि मात्र युद्ध थिएन नि त, क्रान्तिको लागि युद्ध हो। क्रान्ति भनेको परिवर्तन हो र शब्द भाषा जे प्रयोग गरे पनि तर अन्तत त्यसको मूल तत्त्व अथवा त्यसको सार तत्त्व भनेको त जनयुद्ध नै हो।
उहाँले देशमा जति पनि परिवर्तन आयो, जस्तै प्रजातन्त्र, बौद्ध लगायत सबैलाई एकै ठाउँमा राखेर चाहिँ जनक्रान्ति दिवस मनाउँ, जनक्रान्ति दिवस चाहिँ, किनकि जनयुद्ध दिवस मात्रै होइन, जनक्रान्ति दिवस मनाउनु पर्यो भने उहाँको आशय थियो।
सबैलाई एकै ठाउँमा राखेर अनि यसलाई अब सबैजना सहमति भएर होइन, जनयुद्ध दिवसको छुट्टै इतिहास छ, प्रजातन्त्र दिवसको छुट्टै इतिहास छ होइन, 46 सालको पञ्चायत विरुद्ध आन्दोलनको छुट्टै इतिहास छ, सबै आन्दोलनको आफ्नै हिस्ट्री छ नि त। त्यो सबै इतिहासलाई एक ठाउँमा सङ्ग्रहित गरेर जनक्रान्ति मनाऊ भन्छ भने पनि त्यसलाई अन्यथा मान्नुहुन्न मलाई लाग्छ होइन। तर जनयुद्धको आफ्नो इतिहास छ जसलाई चाहिँ अहिले मिटाउन खोज्यो र सबैले सबै आन्दोलनको इतिहासलाई को श्रेय चाहिँ परिवर्तन नै हो र समय सापेक्ष परिवर्तन आन्दोलनको स्वरूपहरू फरक फरक थिए, आन्दोलन फरक फरक मिति र समयमा भयो र समयको माग र अवस्था अनुसार आन्दोलनको स्वरूप पनि चेन्ज भयो, कहिले जनयुद्ध भयो, कहिले जनआन्दोलन भयो, कहिले सशस्त्र सङ्घर्ष भयो। यो सबै आन्दोलनकोले चाहिँ के त भन्दाखेरि समाजलाई केही न केही परिवर्तन दिएको छ। र साँच्चीकै जनयुद्ध भन्ने शब्दसँग कोहीलाई अप्ठ्यारो लाग्छ भने हिजो हामीले त गणतन्त्र, जनगणतन्त्र भनेको थियो होला नि होइन, अहिले लोकतान्त्रिक गणतन्त्र भनेको सहमति हो। हामीले जनगणतन्त्र भन्न मन लागेको थियो, जनताको गणतन्त्र, अहिले लोकतान्त्रिक भन्नु पर्यो। भनेपछि यो राजनीतिक परिवर्तनमा सबैको मर्म र मान्यतालाई चाहिँ सँगै ल्याउँदाखेरि कहिलेकाहीँ त्यो शब्द प्रयोग गर्नु पनि पर्ने हुनसक्छ समितिमा जाँदाखेरि, तर अन्तत त्यसको मूल सार तत्त्व चाहिँ के हो भन्ने कुरा चाहिँ खास चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ बिर्सिनु हुँदैन।
आज हामी प्रजातन्त्र दिवस मनाइरहेका छौँ राष्ट्रिय दिवसकै रूपमा। जनयुद्ध दिवसलाई पनि राष्ट्रिय दिवसकै रूपमा मनाउनु पर्ने होइन र?
एकदमै सही कुरा गर्नुभयो। आज केपी ओलीकै नेतृत्वमा मूल समारोह बनाएर प्रजातन्त्र दिवस मनाइरहेको छ, जहाँ चाहिँ दीप प्रज्वलन गर्ने, झन्डा के अरे फहर्याउने राष्ट्रिय झन्डा होइन, यसरी पुरो सिङ्गो शक्ति राज्य शक्ति लाएर चाहिँ प्रजातन्त्र दिवस मनाइरहँदाखेरि आज जुन जसले यो जन्मायो, आज केपी ओली आज गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदै गर्दा जसले उहाँलाई जन्मायो त्यही आमाको हत्या गर्दै हुनुहुन्छ कि उहाँले त्यो अपमान गर्दै हुनुहुन्छ कि जुन व्यवस्थाले आज गणतन्त्र, जुन गणतान्त्रिक व्यवस्थाले केपी ओलीको शासन पद्धतिलाई अहिले आज प्रखर बनाएको छ, जनतामा गणतन्त्र नेपालको चाहिँ प्रधानमन्त्री भनेर उहाँले चाहिँ शानका साथ छाती फुलाउनु सक्ने अवस्था ल्याएको छ, आज तिनै आमाको हत्या गरे, जसले जन्मायो, जसले यो व्यवस्था जन्मायो त्यसैको हत्या गरिरहेको छ केपी ओलीले, अपमान गरिरहेको छ केपी ओलीले। र साँच्चैकै भन्ने हो भने आज यो जनयुद्ध दिवसलाई जनयुद्ध दिवस भन्न अप्ठ्यारो मान्नेले आज प्रजातन्त्र दिवसलाई चाहिँ आज हर्षोल्लास साथ मनाउने हैसियत राख्छ। केपी ओलीको हैसियत त्यही हो। मलाई लाग्छ केपी ओली राजनीतिक नेता होइन, रङ्गमञ्चको लागि जन्मेको, रङ्गमञ्चलाई जन्मे। उहाँलाई उखान टुक्का भन्दाखेरि ठिक हुन्छ, उहाँलाई इतिहासप्रति वफादार हुनुहुन्न र इतिहासप्रति गम्भीरतापूर्वक उहाँले अध्ययन पनि गर्नुभएको छैन र इतिहासलाई सतहीमा बुझ्नुहुन्न, इतिहासको गहिरता छ। र यो 10 वर्ष जनयुद्धले त एकदमै ठुलो महत्त्व राख्छ, जुन आज सामन्ती राजतन्त्रको अन्त्य गरेर देशमा गणतन्त्र ल्याउने कुरा सामान्य कुरा थिएन। आज यत्रो लामो समयसम्म चलेको राजतन्त्रको अन्त्य गर्ने कुरा बच्चाको खेल हो होइन नि। भनेपछि यो यति यति धेरै गम्भीर र यति धेरै धेरै ऐतिहासिक परिवर्तनको वाहकलाई चाहिँ आज बिर्सेर उहाँले चाहिँ जुन समारोह मनाउँदै हुनुहुन्छ, प्रजातन्त्रको पनि आफ्नै भूमिका छ, इतिहास छ, प्रजातन्त्र दिवस मनाउनुपर्छ र त्यसको इतिहासलाई हामीले बिर्सिनु हुँदैन। हिजो थुप्रै शहीदहरूले त्यति बेला पनि धर्म भक्त माध्यममा सुरा शास्त्रीहरूले होइन, दशरथ चन्दहरूले बलिदान गर्नुभएको त्यो इतिहासलाई हामीले बिर्सिनु हुन्न, जुन प्रजातन्त्रको लागि तर सँगसँगै जनयुद्ध र गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि जनयुद्ध दिवसलाई चाहिँ जसले जब उहाँले बिर्सिनु भयो त्यो चाहिँ एकदमै घोर आपत्तिजनक छ र घोर अराजनैतिक र यो गैर राजनीतिक अभिव्यक्ति र गैर राजनीतिक क्रियाकलाप हो।
अब हामी जनयुद्धसँग जोडिएर केही कुराकानी गर्नेछौँ। तपाईँ आफै जिउँदो सहित
हजुर,
जनयुद्धको जनमुक्ति सेना ती दिनहरूलाई कसरी सम्झनुहुन्छ?
जनयुद्ध दिवस र जनयुद्धको समयलाई सम्झँदाखेरि म एकदमै भावुक हुन्छु। सँगै हिँडेका सहयात्रीहरू गुमाउँदाको पीडा अहिले पनि मुटुमा दुख्छ कि एकदम गाह्रो हुन्छ। जब म पछिल्लो चरणमा शान्ति प्रक्रिया आयो, शान्ति प्रक्रियापछि संविधान सभाको चुनाव भयो, पहिलो चुनाव भयो नि त। पहिलो चुनाव हुँदै गर्दाखेरि एकजना शहीदलाई म यति बेला एकदमै सम्झिन्छु, जो उर्मिला अधिकारी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो एक दिन जनयुद्धको बेला परिकल्पना उहाँले कुरा गर्नुहुन्थ्यो कि कमरेड एक दिन परिवर्तन हुन्छ, त्यसमा गणतन्त्र आउँछ। त्यति बेला ठुलो जनता, आम जनता सडकमा ओर्लिन्छ, हर्ष उल्लास हुन्छ, देश सिङ्गो देशले चाहिँ अभियात्रा गरिरहेको हुन्छ। त्यो बेला तपाईँ होचाउनुहुन्छ भनेर मलाई भन्नुभएको, उहाँले तपाईँ होचाउनुहुन्छ, त्यति बेला सबै मान्छेले तपाईँ कुल्चिन्छ होला, हामी ठुलो छठमा गएर बस्नुपर्छ है हाम्रो घरको भन्नुहुन्थ्यो। उहाँ घर चाहिँ अलि अर्को थियो तेलिजोरमा। अनि त्यति बेला चाहिँ सङ्घीय बस कस्तो भइदियो भने मकवानपुर क्याम्पसबाट मत परिणाम आउँदै गर्दाखेरि 4 सिटै माओवादीले जित्यो मकवानपुर जिल्लामा। त्यति बेला म चाहिँ समानुपातिक उम्मेदवार थिएँ, म कौशीमै थिएँ कि त्यो बेला चाहिँ म एकचोटि रोएको छु, एकदमै पीडा पनि हुन्छ। र अहिले म प्रत्येक ठाउँमा जुन ठाउँमा जनयुद्धको बेलामा हिँडेको ठाउँहरूमा जुन पदचापले म सम्झिन्छु त्यति बेलाको साथीहरू, सहयात्रीहरू ढलेको ठाउँहरू, त्यो बस्तीहरूमा जहाँ चाहिँ हामीले जनजागरणको कुरा गरेका थियौँ, जनयुद्धका सपना बाँडेका थियौँ, परिवर्तनको बीजारोपण गरेका थियौँ, त्यो बस्तीहरूमा जाँदाखेरि आज पनि मलाई पीडा हुन्छ र ती साथीहरूसँगै हिँड्दाको सहयोगताहरू सम्झिन्छु। अनि आज हिजो खुट्टाले पैदल हिँडेको यहाँ ठाउँहरू आज साँच्चै गणतन्त्रकै then हो, यो राज्यको पुनर्संरचनाकै then हो र सङ्घीयताकै then हो। र सबै ठाउँमा आज मोटर बाटो पुगेको छ, बिजुली बलेको छ, होइन, हिजो खानेपानी नभएको ठाउँमा खानेपानी छ। यो सबै परिवर्तनसँगै म त्यो जनयुद्धका सहयात्री सम्झिन्छु, हामीले गरेको योगदान र हामीले गरेको परिवर्तनको समयहरू सम्झिन्छु। त्यति बेला हामी मर्न तयार नभएको थियो भने आज यो परिवर्तन हुने थिएन। हामीले पढ्दा पढ्दै कलम छोडेर, होइन, कापी छोडेर यो हामीले जानेर या नजानेर, होइन, पूर्ण रूपमा जनक्रान्ति यस्तो हुन्छ अथवा परिवर्तन यो हुन्छ भन्ने कुरा त हामीले त्यो बाल मस्तिष्क हामीले सोचेका थिएन होला। त्यो अवस्थामा हामीले चाहिँ लिएको निर्णय चाहिँ यति बेला सही साबित भएको छ। मैले व्यक्तिगत रूपमा के पाएँ अथवा के पाएन भन्ने कुरा ठुलो कुरा होइन, समग्र देशले के न के पाएको छ, परिवर्तन भएको छ भन्ने कुरामा सँग म जनयुद्धलाई त्यसरी चाहिँ परिभाषित गर्न चाहन्छु।
कृपा माझी को हुन् त भनेर जनताले प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ?
व्यक्तिगत रूपमा म एउटा अति सीमान्तकृत समुदायमा जन्मेको छोरी मात्रै हुँ, एउटा आमाको कोखबाट। र दोस्रो रूपमा भन्दाखेरि म वर्ग सङ्घर्ष भक्तिबाट जन्मेको हुँ, जुन वर्ग सङ्घर्षले मलाई आज यो ठाउँसम्म ल्याइपुऱ्यायो, जसले संसार बुझ्न मात्र होइन, संसार बदल्ने एउटा दृष्टिकोण जुन सामाजिक रूपान्तरणसँगै जोडेर हेर्दाखेरि धेरै कुराहरू सबैले सिकायो। र आज मैले यो समाजलाई बुझ्दै गर्दाखेरि र मैले पनि केही न केही समाजको लागि योगदान गरेको छु भन्ने कुरामा म आफूप्रति गर्व गर्छु। र मेरो पनि यो देश निर्माणमा, राष्ट्र निर्माणमा केही न केही भूमिका छ, जुन भूमिकाको आधारमा हेऱ्यो भने म यो देशको एउटा सक्षम, यो देशको एउटा चाहिँ परिवर्तनशील नागरिक हुँ भनेर भन्न रुचाउँछु। र अहिले पनि म निरन्तर आन्दोलनमै छु, सङ्घर्षमै छु र सामाजिक उत्पीडनको विरुद्ध लडिराखेको छु, सामाजिक न्यायको लागि आवाज उठाइराखेको छु। त्यस हिसाबले हेर्दाखेरि म सामाजिक अभियन्ता पनि हुँ।
त्यस बखत तपाईँ के देखेर चाहिँ माओवादी जनयुद्धमा चाहिँ होमिनु भयो?
म त्यति बेला चाहिँ जब समाज,
कति उमेर हुनुहुन्थ्यो त्यतिखेर त्यस बखत तपाईँ?
म 16-17 वर्षको उमेरमा थिएँ म, जति बेला चाहिँ समाजमा भएको असमानता, विकृति, विसङ्गति, जो जाति हिसाबले गरिने अवहेलना, होइन, अनि वर्ग विभेद, धेरै कुराहरू थियो जो चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिराखेका थियौँ। अझै दलितलाई गरेको त्यो छुवाछुतको अब श्रृङ्खलाहरू प्रत्यक्ष देखेका थियौँ हामी। अति सीमान्तकृत समुदायमा पर्ने माझी समुदायको विकासको अवस्थालाई हामीले हेरेका थियौँ। अनि सबै कुराले हेर्दाखेरि चाहिँ केही परिवर्तन गर्नुपर्छ, जुन चाहिँ धनी र गरिब बिचको विभेद जो व्याप्त छ त्यसलाई पनि पूर्णपर्छ भन्ने जुन एजेन्डा ल्याइसकेपछि अनि यो परिवर्तनलाई के गर्नुपर्छ भनेर हामी लाग्यौँ। त्यति बेला राम्रोसँग बुझेको थिएन जनयुद्ध के हो, परिवर्तन के हो भन्ने कुरा। त्यति बेला हाम्रा कमान्डरहरू, त्यति बेलाको नेताहरूले जे अभिव्यक्ति दिनुहुन्थ्यो त्यही नै सत्य हो भन्ने लाग्थ्यो। त्यति बेला विश्लेषण गर्ने क्षमता त हामीसँग थिएन। तैपनि अहिले हेर्दाखेरि चाहिँ म त्यति बेला चाहिँ त्यो जब चाहिँ 58 सालदेखि म होल्ड भएको पूर्णकालीन भएँ, त्यति बेला चाहिँ एउटा गीत थियो, जनयुद्धको गीत। त्यो जनयुद्ध गीतमा जो चाहिँ एकदमै भावपूर्ण पूर्ण श्रद्धाञ्जली भन्ने गीतहरू थियो, त्यो गीतहरू हेरिसकेपछि उहाँले बोलेको मन्तव्यहरू सुनिसकेपछि जनयुद्धमा लाग्न प्रेरित भयो र साँच्चीकै समाजको लागि, देशको लागि के गर्ने मान्छेहरूले चाहिँ बलिदानको मूल्य चुकाउनु पर्ने रहेछ भन्ने कुराको त्यो भाव पनि बुझ्यो र अब हामी जस्तो मान्छेहरू चाहिँ लाग्नु पर्ने रहेछ र केही न केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागेको।
घरको अभिभावकले त्यतिखेर रोकेनन्?
म चाहिँ अलिक घरको निर्णायक नै थिएँ त्यति बेला पनि। अनि मैले गरेको हरेक निर्णयहरूमा बुवा आमाहरूले त्यति धेरै प्रतिबन्ध लाउनु हुन्न थियो र सम्भवतः आमा कुनै पनि बाबु आमाले आफ्नो छोरी मर्न गएको हेर्न सक्दैन, किनकि जीवन सङ्घर्ष भनेको त जीवन मृत्युको कुरा थियो। दिनदिन मान्छे मारिरहेको अवस्था थियो। त्यो अवस्थामा बुवा आमाले मलाई नजाओस् भन्ने चाहना राख्नुभयो, रुन पनि भयो, रोक्न प्रयत्न गर्नुभयो। तर अन्ततः मैले निर्णय गरिसकेपछि बुवा आमाले मेरो उद्देश्यमा रोक्नु भएन, म हिँडेँ। त्यसपछि बुवा आमाले दिनदिनै मृत्युको खबर आउने, घरमा रुवाबासी चल्ने होइन, यस्तो त्यो क्रमहरू भयो। त्यो बिचमा चाहिँ बुवा आमाले पनि धेरै नै मानसिक तनावहरू झेल्नुभयो र हामीलाई चाहिँ अब हामीलाई चाहिँ त्यो युद्धकालमा चाहिँ हामीले डर लाग्दैन थियो होइन, किनकि जिते संसार गुमे हातखुट्टा भनेर हिँडेको हामी त होइन, पर्याय आत्मघाती बनेर हिँड्नु बन्नुपर्छ भन्ने मानसिकता बोकेर हिँडेको, त्यही अनुसारको प्रशिक्षण हुन्थ्यो। हामीलाई चाहिँ डर लाग्दैन थियो मृत्युसँग, तर बुवा आमाहरूलाई चाहिँ एकदमै डर भयो घरमा।
किन जनयुद्धमा चाहिँ धेरै जसो आदिवासी जनजाति दलित समुदायहरूकै सहभागी थियो?
किनभने जो उत्पीडनमा परेका छन् होइन, उहाँहरूलाई चाहिँ बढी यो कुराले छोयो। जो अन्यायमा थिए, जो अत्याचारमा थिए, ती व्यक्तिहरूलाई चाहिँ त्यो जनयुद्धको नाराले, एजेन्डाले छोयो। किनभने छुवाछुतको कुराले छोयो। त्यसै गरी जनजाति जनजातिको राज्यमा सहभागिता थिएन, त्यो सहभागिता हुनुपर्छ भन्ने कुराले छोयो। अनि हरेक निकायमा समान जनसहभागिता हुनुपर्छ, राज्यको मूल प्रवाहमा हरेक जात जाति जनजातिले लैङ्गिक सहभागिता हुनुपर्छ, महिला सबैको समानुपातिक चाहिँ हुनुपर्छ, समावेशी हुनुपर्छ भन्ने एजेन्डाले चाहिँ बढी मात्रामा हामी जनजातिहरूलाई छोयौँ। र त्यसै गरी अहिले साँच्चै भन्नुपर्दाखेरि यो जब चाहिँ यो शान्ति प्रक्रियापछि हिजो त्यति बेला पनि हामीले जनसत्ताको अभ्यास पनि गरिरहेका थियौँ। त्यति बेला चाहिँ महिला अनिवार्य हुनुपर्ने, हिजो सेनामा प्रहरीमा महिला थियो, सेनामा महिला थिएन नि त। त्यति बेला चाहिँ जनयुद्धमा चाहिँ जनसरकारमा महिलाको प्रतिनिधित्व गराउने, अनिवार्य महिला सहभागिता गराउने भन्ने त्यो त्यति बेलादेखि नै सुरुवात गरिसकेपछि महिलाहरू बढी आकर्षित हुन थाले जनयुद्धप्रति र एकदमै वफादारपूर्वक एकदम महिलाले साहसपूर्वक लड्न सके। यसो शारीरिक स्ट्रक्चरको कारणले गर्दा महिलाले सक्दैन कि भन्ने जुन एउटा चाहिँ सुनि सामन्तवादी सोचलाई पनि परास्त गर्दै मुख्य कुरा लडाइँ भनेको साहसले लड्ने रहेछ भन्ने कुरालाई स्थापित गरेर हामी लाग्यौँ। र अहिले यति बेला साँच्चीकै भन्नुपर्दाखेरि यो परिवर्तन जुन जनजाति समावेशी होइन छ नि, यो समानुपातिक, यो निर्वाचन प्रणाली, यो सबै कुराको श्रेय भनेको चाहिँ हाम्रो आन्दोलनै जान्छ र हामीले चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भनेर त्यति बेला नै आवाज उठाएका थियौँ। अहिले मिश्रित निर्वाचन प्रणालीले पनि केही हदसम्म महिलालाई चाहिँ प्रतिनिधित्व गरायो, तर प्रतिनिधित्व जुन उद्देश्यको साथ हामीले चाहिँ जुन जुन समानुपातिक प्रणालीको आयो त्यो अनुसार चाहिँ अहिले हुन नसक्दा चाहिँ दुःख लाग्छ।
जनयुद्ध र जनमुक्ति सेनामा चाहिँ महिलाहरूको अवस्था चाहिँ कस्तो थियो?
जनयुद्ध र जनमुक्ति सेनामा महिलाहरूको अवस्था तुलनात्मक हिसाबले केही कमी त थियो पुरुषको तुलनामा, तैपनि उल्लेख्य थियो र एकदमै गुणात्मक थियो त्यति बेला पनि। र कुनै पनि युद्धमा चाहिँ महिलाले सक्दैन भन्ने मानसिकता चाहिँ हामीमा थिएन। कुनै पनि फर्स्ट एसल्ट भनेको त प्राय गरी मर्ने नै हो होइन। पहिलो एसल्टमा लड्न पाएन भने महिलाहरूले झगडा हुन्थ्यो, हामी किन नसक्ने, हामी सक्छौँ भनेर। जब चाहिँ त्यहाँ फर्स्ट एसल्ट सेकेन्ड एसल्ट हुन्थ्यो, एसल्टहरू हुन्थ्यो नि त लडेर जाँदाखेरि, त्यति बेला चाहिँ अब महिलाले पनि त्यो चाहिँ पुरुष सरह हामी शारीरिक रूपमा, मानसिक रूपमा र साहस योगदान हरेक हिसाबले हामी एकदम तयार छौँ, हामी तयार छौँ भनेर चाहिँ एकदमै महिलाहरूले त्यसो लड्थे। र त्यसमा चाहिँ तालिमको बेला त अझै मेन्सुरेसन हुँदा महिलाले गाह्रो हुन्छ नि त, त्यो अवस्था पनि विश्राम लिँदैन थियो कि महिलाले, किनकि अब्बल हुनुपर्छ, दक्ष भएर लानुपर्छ भनेर त्यो अवस्था पनि महिलाहरूले ढाँटेर के अब कमान्डरहरूलाई चाहिँ त्यो अवस्था पनि रेस्ट नगरिकन चाहिँ अगाडि बढ्थ्यो। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ उल्लेख्य सहभागिता र सङ्ख्यामा थोरै भए पनि गुणात्मकता चाहिँ थियो त्यसमा त्यति बेला।
भनिन्छ नि यता राज्य पक्षबाट पनि र आफ्नै बटालियनहरूबाट पनि महिलाहरूलाई गरिने दुर्व्यवहार, बलात्कार जस्तो घटनाहरू घटेको थियो। ती दिनहरूमा के महिलाहरू असुरक्षित नै थिए?
मैले भन्नुपर्दा इमानपूर्वक भन्नुपर्छ, त्यो मेरो इतिहास पनि हो है। अब मुख्य कुरा त जनयुद्धको बेला त्यस्तो यौन दुर्व्यवहार चाहिँ महिलालाई भएन, कमान्डरबाट भएन होइन। कसैले कसैलाई एउटा चाहिँ एडल्ट एजमा चाहिँ कसैले कसैलाई मन पराउनु, प्रेम हुनु, भावनात्मक सम्बन्ध हुनु आफ्नो ठाउँमा होला। त्यो भावनात्मक प्रेमलाई पनि एकान्तमा बसेर गफ गर्न पाउँदैन थियो होइन।
र एकदमै त्यो चेक एन्ड ब्यालेन्स हुन्थ्यो कि त्यति बेला चाहिँ कसैले त्यो हुन्छ नि त्यो हिंसात्मक नजरले हेर्दैन थियो। हामी सेन्ट्री बस्दाखेरि राति कुनै एकजना लोग्ने मान्छेसँग पर गएर बस्दाखेरि पनि कसै उसले चाहिँ जिस्काउने हो कि कतै टच गर्ने हो कि भन्ने चिन्ता हुँदैन थियो। र त्यति बेला निर्धक्कसँगले एउटा जनयुद्धको बेला त तपाईँको एउटा चाहिँ झोलाको सीमारेखा राखेर पनि हामी मस्त निदाउन सक्थ्यौँ, त्यो अवस्था थियो कि। भनेपछि त्यो जनयुद्ध लड्न हिँडेको उसमा त्यति बेला चाहिँ कसैले यदि गलत व्यवहार गर्छ भने त्यति बेला पनिसमेन्ट सहिलो थिएन नि त, हजुरले थाहा पाउनु भएको होला। जनयुद्ध बेला चाहिँ अब माफी माग्ने, माफी दिने अवस्था थिएन, किनकि जीवन मरणको सङ्घर्ष लड्ने हेरेको त्यति बेला त्यो कुराले त्यति धेरै आकर्षित पनि हुँदैन थियो। र अनि कतै कतै युवा अवस्थामा प्रेम हुनु, विवाह हुनु र कमान्डरकै सहमतिमा विवाह गर्ने कुरा आफ्नो ठाउँमा थियो, तर त्यस्तो यौन हिंसात्मक गतिविधि चाहिँ धेरै कम भयो। र अहिले चाहिँ हामीलाई चाहिँ डर लाग्छ। अहिले चाहिँ के भने हाम्रो अब आफूभन्दा सिनियर नेताहरूसँग पनि कहिलेकाहीँ चाटमा चाहिँ हालो हाई भन्दा नमस्कार गर्दा पनि बोल्ने कि नबोल्ने भन्ने कुरा अहिले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। केही भनिहाल्ने हो कि भन्ने डर लाग्छ कि अझै कतै हामीलाई हेरेसमेन्ट गरिहाल्छ कि भन्ने अहिले चाहिँ चिन्ता छ। त्यो बेला चाहिँ हामीलाई त्यो डर थिएन र निर्धक्कसँग थियो। र एउटा दुईवटा एकाध घटनाहरू बाहेक चाहिँ जनयुद्धमा त्यस्ता घटनाहरू भएन। र अहिले मलाई कतिपय एकजनाले सोध्नुभयो कि एकजना चाहिँ कर्मचारीले मलाई एक दिन सोध्नुभएको थियो, जनयुद्धको बेला चाहिँ तपाईँहरू कसरी सुरक्षित हुनुभयो भनेर मलाई सोध्नुभयो कि के चाहिँ प्रयोग गर्नुहुन्थ्यो तपाईँहरू सुरक्षित हुनलाई भनेर सोध्नुभयो कि मलाई। अनि हामी त जनयुद्धमा थिएनौँ, मैले उहाँले जवाब दिएको थिएँ कि त्यति बेला एकजना कर्मचारीले मलाई सोध्नुभयो, हामी त जनताको जङ्गलमा होइन, जनताको जनबस्तीमा थियौँ, तर तपाईँको चेतना त अहिले पनि जङ्गलमै रहेछ भनेर मैले त्यति बेला चाहिँ जवाब फर्काएको थिएँ कि। भनेपछि हामी युद्धमा मृत्यु जितेर सामाजिक जीवन र नैतिक जीवन बाँच्न हिँडेको मान्छे हो नि त। केही परिवर्तन हुनुपर्छ र केही परिवर्तनको लागि सबै कुरा त्यागेर फरक जीवनशैली अप्नाएर हिँडेको मान्छे हो नि त। मृत्यु जस्तो ठुलो साधन जीवनमा कोही छैन नि। मान्छेलाई, हरेक मान्छेलाई चाहिँ जीवन प्यारो हुन्छ नि त। त्यो प्यारो जीवनलाई त्याग गरेर सामाजिक परिवर्तनको लागि केही फरक गर्नु भनेर हिँडेको मान्छेमा त्यस्तो खालको कुरा भएन। र त्यो मानसिक रूपमा पनि हामीलाई त्यस्तो डर लाग्दैन थियो। हिजो हामीलाई राम्री बनेर हिँड्नु पर्दैन थियो, होइन, एउटा कस्मेटिक सिँगार गर्नु पर्दैन थियो। जति चाहिँ सादा सिम्पल भयो त्यति सुन्दर देखिने, त्यति खालको मनोविज्ञान त्यस्तो थियो नि त। भनेपछि त्यो कुराको आकर्षण खासै हामीलाई त्यति भएन र त्यति बेला चाहिँ हामी सेफ नै थियौँ। अहिले चाहिँ अलिकति डर लाग्न थालेको छ।
जस्तै अघि यहाँले पनि उठाउनुभयो, हामीले जनयुद्ध त्यो अवस्थामा भिडेका थियौँ जसले चाहिँ हाम्रो जनमुक्ति सेनाहरू लगायत हाम्रो दिदीबहिनीहरू चाहिँ बलात्कारमा परे, स्तन काटिए, होइन, विभिन्न खालको यौन दुर्व्यवहारमा पनि ग्रसित भए भन्ने कुराहरू यहाँले बताइराख्नु भएको थियो नि त। त्यही सिलसिलामा राज्य पक्षबाट पनि त तपाईँहरूलाई त थ्रेट नै थियो नि त। ती अवस्थामा चाहिँ कुनै दुर्व्यवहार भएन र?
राज्य पक्षबाट चाहिँ धेरै दुर्व्यवहार भयो। तपाईँ हजुरले सुन्नुभयो होला, महिना सुन्नुभयो, हत्याकाण्ड पनि सुन्नुभएको छ नि होइन, समातिएको ब्यारेकमै हत्या गरिएको छ। त्यसै गरी थुप्रै दिदीबहिनीहरूलाई अब जस्तै हाम्रो देवी खड्का जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले त खुलेरै भन्नुभएको छ नि ममाथि सामूहिक बलात्कार भएको भन्ने कुरा। अझै मिडियामै उहाँले चाहिँ त्यो कुरा उद्घोष गरिसक्नु भएको छ। त्यस्ता थुप्रै घटनाहरू थिए जहाँ चाहिँ समातेको बन्दीलाई त्यति बेलाको राज्य पक्षले समातेको बन्दी भनौँ न माओवादीलाई चाहिँ जो बन्दीलाई बन्दीको व्यवहार नगरेर एकदमै यौनजन्य हिंसा पनि गर्यो, सामूहिक बलात्कार गरेर मारेको घटनाहरू थुप्रै घटनाहरू छ, जुन चाहिँ यति बेला हामीले साँच्चीको सत्य निरूपण जुन आयोगले त्यो कुरालाई त्यो तथ्यलाई बाहिर ल्याउने हो भने त भयावह अवस्था चाहिँ हामीले भोग्यौँ राज्य पक्षबाट चाहिँ। त्यो बलात्कार, त्यो आगजनी, त्यो हिंसा, त्यो धेरै कुराहरू चाहिँ महिलाहरूले विशेष लैङ्गिक रूपमा महिला भएकै कारणले गर्दा पुरुषको त शरीरमा मात्रै छेद विच्छेद हुन्थ्यो भने महिलाको त के हुन्थ्यो भने शारीरिक रूपमा पनि महिलालाई चाहिँ मानसिक फरक खालको तनाव हुन्थ्यो। त्यो तनावको विरुद्ध पनि हामीले सङ्घर्ष गऱ्यौँ र यो परिवर्तनको लागि त्यो सबै कुराहरू झेलेर अहिले पनि थुप्रै साथीहरू हुनुहुन्छ जो चाहिँ सामूहिक बलात्कारकोमा पर्नुभयो। र मेरो चाहिँ मेरो इतिहास भन्यो भने म चाहिँ गिरफ्तार परिनँ है, मेरो आफ्नो भन्दा म पटक पटक आक्रमणमा परेँ, सँगैको साथीलाई गोली लागेर ढलिरह्यो, म रगतको छिर्काहरूमा लटपटिँदै बाल बाल बाँचेँ, तर मैले चाहिँ त्यो गिरफ्तारीको पीडा भोग्नु परेन। भनेपछि धेरै साथीहरूले त्यो पीडा भोग्नु भएको छ। त्यो पीडाबाट हामीले आज यो क्रान्ति, यो परिवर्तन, यो समावेशिता, यो लैङ्गिक न्याय को अवस्थालाई सिर्जना गरेका हौँ भन्ने कुरामा म आज पनि त्यो सबै पीडाको बावजुद म आफूमाथि गर्व गर्छु।
यहाँले जस्तै सत्य निरूपणको कुरा पनि उठाउनुभयो नि, सत्य निरूपणबाट अहिलेसम्म समस्या समाधान नहुन सक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
सत्य निरूपणले चाहिँ अब यो कयौँ कुराहरू चाहिँ अब कयौँ व्यक्तिहरू आज पनि बेपत्ता नै छ, जो गुमनाम छ त्यो कुरा बाहिर ल्याउन सकेको अवस्था छैन। अनि अहिले चाहिँ विभिन्न उसमा चाहिँ अहिले त्यो कुराहरूलाई चाहिँ नामित गर्नु पनि राज्यले बेला बेलामा त्यो अभ्यास पनि गरिराखेको अवस्था छ। र यो सम्भवतः मलाई जहाँसम्म लाग्छ यो निष्पक्ष छानबिन पनि सम्भव हुँदैन जस्तो लाग्छ होइन, छानबिन पनि गर्दैन राज्यले।
र त्यो पीडा चाहिँ सबैभन्दा बढी अहिले भन्दाखेरि माओवादीले हत्या गर्यो, माओवादीले हिंसा गर्यो भनेर एकदमै बढी हाइलाइट गरिराखेको, 70,000को हत्यारा भनेर चाहिँ कतिपय ठाउँमा चाहिँ बोलिराखेको हामी देख्छौँ कि वास्तवमा साँच्चै भन्यो भने राज्यले चाहिँ माओवादीको हत्या गरेको, माओवादीको तर्फबाट त प्रतिकारमा उत्रिँदाखेरि हामीसँग बन्दुक थिएन, अत्याधुनिक हतियार हामीसँग थिएन। हिजो त्यही हतियार खोसेर हामीले भन्ने गर्थ्यौँ कि के गए सास किला इन्सास भन्थ्यो, किनकि त्यति बेला भारतीय हतियारहरू हुन्थ्यो इन्सासहरू होइन। त्यो अवस्थामा लडाइँ लड्दै गर्दाखेरि हामीले त उनीहरूको हतियार, अत्याधुनिक हतियार खोसेर उनीहरूकै विरुद्ध लडेको हो नि त। त्यति बेला चाहिँ सबैभन्दा बढी चाहिँ राज्य पक्षबाट चाहिँ माओवादी मारियो होइन, जुन जनता मारियो भनौँ न, माओवादी होइन जनता मारियो। त्यो अवस्था चाहिँ त्यसको राज्यले त्यति बेला तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री होइन, हिजो राजतन्त्रको पक्षमा उभिएका ती त्यति बेला तत्कालीन शासकहरूले पनि त्यसको श्रेय लिनुपर्छ। र यदि माओवादीले हत्यारा भन्छ भने होइन, त्यो हत्याको अभियोजन चाहिँ सबैभन्दा बढी उनीहरूले लिनुपर्छ। यति बेलाको तत्कालीन प्रधानमन्त्री लिनुपर्छ, शेरबहादुर देउवाले लिनुपर्छ, कमल थापाले लिनुपर्छ। अनि मात्र माओवादीको भागमा चाहिँ धेरै धेरै थोरै माओवादी भागमा पनि पर्छ, तर विशेष गरी चाहिँ हत्याको श्रृङ्खला चाहिँ राज्य पक्षबाट त्यति बेला गरेको हो।
जनयुद्ध कालदेखि आजको समयसम्म महिलाहरूको अवस्थालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
जनयुद्ध कालदेखि अहिलेको अवस्थासम्मलाई महिलाको अवस्थामा हेर्ने भने जुन एजेन्डा जनयुद्धको बिचमा बेला चाहिँ जुन अवस्थाबाट हामी आयौँ, जुन महिलाको सहभागिताको कुरालाई, समावेशिताको कुरालाई जुन अवस्थाबाट ल्यायो राज्यमा, अहिले हामीले चाहिँ कम्तीमा पनि न्यायिक सहभागिता गर्दाखेरि त कम्तीमा महिलाको 50-50 हुनुपर्छ भनेको छौँ नि त, विशेष सहभागिता हुनुपर्छ महिलाको भनेको छौँ। तर अहिले त्यस्तो अवस्था चाहिँ छैन। कता कता विभिन्न ऊबाट होइन महिलाको क्षमतामा माथि चाहिँ प्रश्न उठाउने, महिलाको सहभागितालाई अन्डरएस्टिमेट गर्ने होइन आदि इत्यादि कुराहरू घटनाक्रमहरू छ। सकेसम्म मन्त्रीमण्डलमा पनि त्यो संविधानले व्यवस्था गरेको कारणले गर्दा लाजगालले मात्रै राख्ने अवस्था, सकेसम्म महिलाको भूमिकालाई कटौती गर्ने, जुन हिजो चाहिँ जनजातिहरूको समावेशिताको कुरा जुन तरिकाले उठेको थियो, आज संवैधानिक व्यवस्था गरेको भित्र पनि जसलाई ल्याउनु पर्ने त्यो ल्याएको अवस्था छैन। अनि समानुपातिक व्यवस्थाले जसलाई चाहिँ इङ्गित गरेको थियो, आज साँच्चैकै त्यो रामशरण, प्रकाश शरण महत, सुजता कोइरालाहरू जस्ता मान्छे आउने होइन नि त, आज राणाहरूको लागि होइन नि त्यो व्यवस्था होइन नि त। त्यो त पछाडि परेको अति सीमान्तकृत समुदाय जो राज्यको मूलधारमा रहेको राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने, आर्थिक हिसाबले सामाजिक हिसाबले पछाडि परेको, राजनीतिक हिसाबले पछाडि परेको व्यक्तिहरूलाई अगाडि ल्याउनको लागि बनाएको व्यवस्थामा पनि आज तिनै ठुला बडा भनिनेहरूको हालिमुहाली छ। र अहिले चाहिँ सम्भवतः महिलाको अवस्थालाई हेर्ने हो भने त त्यति धेरै आशा लाग्दो भनौँ न, त्यो सहभागिता हामी अहिले उठेर देख्दैनौँ।
तपाईँ त्यस बखत प्लाटुन कमान्डर पनि हुनुहुन्थ्यो।
हजुर।
कतिपटक युद्धको भिडन्तमा तपाईँ पर्नुभयो?
म चाहिँ विशेष गरी मेरो प्लाटुन चाहिँ मधेसमा थियो, 12 वर्ष दौडेर हिँड्ने गरी। त्यति बेला चाहिँ मोर्चाबन्दी लडाइँ हाम्रो थिएन है। त्यहाँ चाहिँ मधेसमा लड्ने सैनिक रणनीति पनि फरक फरक हुन्थ्यो होइन, जस्तो मोर्चाबन्दी लडाइँ कहाँबाट लड्ने अथवा चाहिँ त्यो चाहिँ फायरिङ एम्बुसहरू गर्ने भन्ने हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो भूगोल चाहिँ कस्तो हुन्थ्यो भने 12 जिल्लातिर ढ्याङडुङ पार्ने, अलिक तर्साउने होइन, त्यस खालको लडाइँहरूमा चाहिँ सामेल भएको हामी होइन। र अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी दिनानुदिन जस्तो हुन्थ्यो। अब कहिलेकाहीँ ब्यारेकमा गएर ड्याङडुङ बोम हान्ने होइन, फर्किने जस्तो खालको भूमिकाहरू, त्यस्तो मोर्चाबन्दी लडाइँमा चाहिँ मेरो विशेष भएन। र म फेरि सेनामा पनि म पछिल्लो चरण मात्रै गएको, जब चाहिँ पार्टीले चाहिँ राजनीतिक कर्मीलाई सैनिकरण गर्ने भनेपछि धेरै साथी सेनाको साथीहरू शहादत भयो, धेरै साथीहरू चाहिँ जुन बलिदान भइसकेपछि अनि त्यहाँ चाहिँ सेनाको अब कोटा चाहिँ फुलफिल गर्नको लागि चाहिँ म चाहिँ राजनीतिक फिल्डमै थिएँ। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको 12 जिल्लाको अध्यक्ष थिएँ। 2061 वैशाख 17मा त्यो घटना घट्यो, हजुरलाई थाहा पाउनु होला। दोरम्बाको दोस्रो दोरम्बा काण्ड भनेर पनि परिचित छ त्यो काण्ड, जुन चाहिँ वैशाख 17 गते चाहिँ त्यहाँ हाम्रो थुप्रै साथीहरू मारियो, त्यहाँ त्यो अध्यक्ष पनि मारियो हाम्रो सङ्गठनको नमुना शान्ति पराजुली हुनुहुन्थ्यो, समीक्षा अधिकारी हुनुहुन्थ्यो, विद्यार्थीको नेता। हामी सबै साथीहरू हामी सँगै थियौँ। त्यही मोर्चामा ड्याङडुङ गोली हान्दै गर्दाखेरि म चाहिँ त्यो छाँगाबाट हाम फालेर मलाई गोली लागेन, उहाँहरू गोली लागेर त्यहीँ ढल्यो। ढलेको साथीहरूलाई मैले समातेर ल्याउनु खोज्दाखेरि उहाँले भाग्नुहोस् भन्नुभयो। मैले मुस्किलले त्यो घेराबन्दीबाट 3 घन्टा सैनिक घेराभित्र बसेर पनि मैले ज्यान जोगाएको। त्यस्तो घटनाक्रमहरू चाहिँ म छ। र म पछि मेरो सैनिक जीवन धेरै लामो चाहिँ भएन, पछि शान्ति सम्झौता भयो 63मा, त्यसपछि क्यान्टोनमेन्टमा आएर हामी बस्यौँ। क्यान्टोनमेन्टमा बसिसकेपछि त्यहाँबाट म चाहिँ फेरि पहिला पनि राजनीतिक फिल्डमा आएको भएको कारणले गर्दा म सैनिक समायोजनमा नगइकन म चाहिँ राजनीतिक फिल्डमा चाहिँ शैक्षिक रूपमा चाहिँ स्वैच्छिक भन्छ होइन, स्वैच्छिक रूपमा चाहिँ बाहिर आएँ।
जस्तै यहाँ मकवानपुर जिल्लाको स्थानीयवासी पनि हुनुहुन्छ, त्यतिखेर जनयुद्धमा प्लाटुन कमान्डरसम्म पनि भइसक्नु भएको।
हजुर,
मकवानपुर जिल्लाको पनि एउटा इतिहास छ नि त्यतिखेरको अवस्थामा जनयुद्धमा चाहिँ झुरझुरे काण्ड, जुन बागमती गाउँपालिका, आजको तत्कालीन बागमती गाउँपालिका अर्थात् झुरझुरे काण्ड फापरबारीमा, त्यो घटनाको पनि केही स्मरण छ?
त्यो घटना चाहिँ 2065 माघको 8 गते भएको घटना हो। त्यति बेला चाहिँ हामी मधेसमै थियौँ। त्यति बेला धेरै साथीहरूलाई हामीले चाहिँ त्यो व्यवस्थापन गरेर उहाँलाई युद्धमा पठायौँ र म त्यो घटनामा चाहिँ म प्रत्यक्ष सामेल भइनँ, किनकि हाम्रो आर्क चाहिँ आफ्नो त्यो कार्य विभाजन हुन्छ थियो कि हाम्रो पनि। अनि जस्तो पहिलो मुख्य स्पेसल चाहिँ साथीहरूलाई यता पठाइयो, त्यसपछि ठाउँ नाका नाकामा हामी बस्नुपर्ने हुन्थ्यो कि त्यति बेला त्यो सैन्य रणनीति अनुसार ठाउँ ठाउँ ब्लक गर्नुपर्ने हुन्छ नि त। त्यो अवस्था हुँदाखेरि चाहिँ म चाहिँ त्यति बेला चाहिँ त्यहाँ घटनास्थलमा थिएन र म अलिकति 12 जिल्लाको एउटा भूगोलमा थिएँ। त्यो घटना चाहिँ प्रत्यक्ष म थिएन, तर पनि थुप्रै साथीहरूले बलिदान, 28 जना जति साथीहरूले चाहिँ त्यहाँ बलिदान गर्नुभयो र पछि घाइते साथीहरू पनि केही साथीहरू पछि शहीद पनि हुनुभयो। र मैले प्रत्यक्ष रूपमा केही हदसम्म चाहिँ गौर घटनाहरू पनि पछि राजनीतिक उसमा गौर घटनाहरूको पनि हामीले बेहोर्नु पऱ्यो होइन। भनेपछि यो अवस्था हेर्दाखेरि चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ यो त्यो झुरझुरे हत्याकाण्ड जुन झुरझुरे भिडन्तमा चाहिँ म थिइनँ।
अनि नभए तापनि त्यो इतिहासलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो झुरझुरे आफैमा एउटा ऐतिहासिक यो निर्णायक युद्ध पनि थियो भन्दाखेरि हुन्छ, किनभने त्यो घटनापछि लगत्तै अब देशमा केही फरक पनि भयो, परिवर्तन पनि भयो र थुप्रै साथीहरूले शहादत प्राप्त गर्नुभयो। तर त्यो ठाउँमा यति बेला हामी अस्ति गत वर्ष पनि हामीले चाहिँ प्रत्येक त्यो दिनको स्मरणमा चाहिँ त्यहाँ जाने, त्यहाँ चाहिँ विशेष गरी झुरझुरेको शहीद स्मृति पार्कहरू निर्माण गर्ने र युद्ध सङ्ग्रहालय बनाउने भन्ने पनि हामीले केही रणनीति चाहिँ अगाडि बढाएका छौँ। र त्यो ऐतिहासिक मोर्चा, ऐतिहासिक लडाइँ र ऐतिहासिक रूपमा चाहिँ हाम्रो साथीहरूले रगत बगाएको ठुलो बलिदानको मूल्य चुकाएको ठाउँ हो, जो आफैमा गौरवपूर्ण छ। र आज त्यो झुरझुरे हिजोको त्यो बगर, सुक्खा बगर आज विकासको एउटा नमुना हेर्न पऱ्यो भने त्यहाँ जानुपर्ने अवस्था सिर्जना गरेको छ। र त्यसको लागि सर्केश घलान जो अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँले ठुलो महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ। र आज हिजो झुरझुरेलाई हेर्दाखेरि हामीले बगर मात्र देख्यौँ भने आज एकदमै पूर्वाधारको हिसाबले, विकासको हिसाबले, सबै हिसाबले त्यो चाहिँ बलिदानको मूल्य चुकेको ठाउँमा चाहिँ एउटा केही न केही परिवर्तन र विकासको आङ्कुरा चाहिँ भएको छ। त्यस हिसाबले पनि झुरझुरेलाई म विशेष ढङ्गबाट सम्झिन चाहन्छु।
कृपा माझी अर्थात् जनमुक्ति सेना पनि र जनयुद्धको टाइममा एउटा प्लाटुन कमान्डर पनि, आज आएर आम महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, युद्धमा जोडेका होस् अथवा नजोडेका होस्?
यस्तो हो, सबै नीतिको माउनीति भनेको राजनीति हो होइन। चाहे चाहिँ तपाईँ सामाजिक जीवनमा जोडिनुहोस्, जुन चाहिँ जीवनमा जोडिनुहोस्, तर सबै नीतिको माउनीति चाहिँ राजनीति भएको हुनाले राजनीतिक चेतना चाहिँ मान्छेमा हुनुपर्छ, सामाजिक जागरण हुनुपर्छ र राजनीतिलाई बुझ्न, समाजलाई बुझ्नको निम्ति केही न केही भूमिका निर्वाह गर्नुपर्छ भन्छु म चाहिँ होइन। र अहिले हामीले जति बेला त्यति बेला सुरुवात गरेको एउटा राजनीतिक आन्दोलनले आज मूर्त रूप पाएको छ र यतिले मात्र पनि पुग्दैन, अझै धेरै कुराहरू हुनु बाँकी छ। हामीले चाहिँ संवैधानिक व्यवस्था र संरचनागत विकासमा त हामीले केही न केही गऱ्यौँ, तर साँच्चीकै परिवर्तन गराउनुको निमित्त त हामीले हाम्रो जीवन पद्धतिमा, हाम्रो सामाजिक मान्यतामा, सांस्कृतिक परिवर्तनमा पनि केही न केही फरक हुनुपर्छ। हामी हिजोको तरिकाबाट सोचेर आज हुँदैन होइन। हिजो हामीले जस्तो धेरै कुरा कल्चरल कुराहरूमा पनि हामी महिला चाहिँ लैङ्गिक हिसाबले महिला भएकै कारणले गर्दा आज जुन सहजता, जुन सहज छ नि सामाजिक जीवन र सामाजिक भूमिका निर्वाह गर्न, त्यति सहज अहिले लैङ्गिक रूपमा महिला भएको कारणले छैन। र म कुनै आफ्नो कार्य सम्पादन गर्न कतै निक्लिँदै गर्दाखेरि यदि कुनै पुरुष साथीहरूसँग म कुनै चिया पसलमा गफ गरिरहेको छु भने त्यहाँ पनि मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। र कुनै एउटा महिला राजनीतिमा सफल हुँदै गर्दाखेरि कुनै न कुनै पुरुषसँगको सम्बन्धको कारणले गर्दाखेरि भएको हो भनेर चाहिँ दोस्रो धेरै महिला नेताहरूले लाउने गरेको देखेको छु। र अनि सहकार्य भन्ने कुरा हरेक जग्गासँग हुनुपर्छ, किनभने लैङ्गिक रूपमा महिला भएको कारणले पुरुषसँग सहकार्य गर्नुहुन्न भन्ने जुन सामाजिक एउटा चाहिँ सङ्कीर्णता छ नि, त्यो सङ्कीर्णताको बावजुद पनि महिलाले यो सामाजिक लडाइँ पनि लड्नु छ, राजनीतिक लडाइँ पनि लड्नु छ। त्यसकारण जति सहजता यो पुरुषलाई छ त्यो महिलालाई छैन। त्यसको बावजुद पनि अझै धेरै सङ्घर्ष गर्नु नै महिलाहरूको उपलब्धि हो, महिलाहरूको जित हुन्छ भन्ने लाग्छ मलाई।
नेपालको राजनीतिक अवस्था यस्तो अवस्थाको मोडमा गइसकेका छन् यी राजनीतिक धाराहरू, जसले गर्दा तपाईँहरूले आफ्नो इतिहासलाई कायम राख्न नसक्नु र जनतालाई बुझाउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
यो इतिहासलाई कायम यस्तो हुन्छ, जनतालाई बुझाउन नसक्नुको पछाडिको कारण चाहिँ हामीले केही कमजोरीहरू हामीमा पनि भयो होइन। पछिल्लो चरणमा माओवादी पार्टी आफै विभाजन हुँदै जोडिँदै गऱ्यो, त्यो एउटा इतिहास पनि जिगज्याग हुँदै गयो होइन। र अहिले हामीले जसरी चाहिँ हाम्रो मुख्य कुरा चाहिँ यो इतिहास हो भन्ने कुरा चाहिँ अहिले पुँजीवादी एउटा चाहिँ अस्वच्छ प्रतिस्पर्धात्मक बजार छ नि त हाम्रो यहाँ, होइन, जसले देखाउन सक्यो, जसले प्रचार गर्न सक्यो उसको मात्रै बिक्ने खालको यो अवस्था छ नि त। त्यो अवस्थामा हामी केही पछाडि परेका पनि हो। र हामीले त्यो अहिले मुख्य कुरा त अब जनयुद्धलाई जनयुद्ध भन्न उनीहरू मेटाउन खोज्ने, अनि शहीदलाई शहीद भन्न उनीहरू तयार छैन, त्यसको उपलब्धि हासिल गर्ने भनेपछि अहिले सबै हिसाबले चाहिँ अब हामीले गरेको योगदानको खाका चाहिँ अहिले पुँजीवादी बजारमा चाहिँ अर्थ जसको अर्थ बलियो छ उसको मात्रै सबै कुरा हुने खालको स्थिति कायम भयो। जुन उसमा चाहिँ हामी जनयुद्ध लडेको, हिजो कमाउने उमेरमा, पढ्ने उमेरमा, होइन, जम्ने उमेरमा, जमाउने उमेरमा चाहिँ हामी जनयुद्ध लडेको हुनाले हाम्रो केही न केही अहिले पछिल्लो चरणमा हाम्रो थुप्रै साथीहरू चाहिँ वैदेशिक रोजगारमा पनि हुनुहुन्छ। त्यसै जनयुद्ध लडेको ठुलो हिस्सा चाहिँ अहिले विदेश पलायन हुनु पऱ्यो कि पछिल्लो चरणमा पारिवारिक व्यवस्थापनको हिसाबले, सामाजिक एउटा चाहिँ के भन्छ समायोजनको हिसाबले हामी पछाडि परेको कारणले गर्दा पनि अहिले हामीले चाहिँ त्यति जति बुझाउनु पर्थ्यो त्यति बुझाउन सकेका छैनौँ। र अहिले चाहिँ यसो हेर्दाखेरि कि हामी देख्छौँ कि कतिपय हेर्छौँ अब कुनै पनि राजनीतिक आन्दोलनबाट आएको मान्छे महिलाहरूलाई कुनै पनि यो भन्छ नि यो सम्मान गर्ने बेला पनि त राष्ट्रिय सम्मानहरू बस्छ बेला बेलामा होइन, राज्यले पनि प्रोत्साहन गर्न सकेन। अनि माओवादी जनयुद्धको कै बेला पनि माओवादीकै सरकार हुँदा पनि माओवादीले पनि जनयुद्ध लडेको महिलाहरूलाई प्रोत्साहन गर्न सकेन होइन।
जस्तै जनयुद्धको टाइममा जुन घाइते, बेपत्ता, असहाय बालबालिकाको अभिभावक शहीद परिवारहरूको अवस्थालाई चाहिँ यहाँले कसरी सम्झनुहुन्छ? अनि ती शहीद परिवार, ती शहीदहरूको पनि सपना पुरा भयो जस्तो पनि लाग्छ यहाँलाई?
अहिले यस्तो हुन्छ, शहीदहरूको सपना भनेको अब केही हदसम्म पुरा भएको छ, केही अधुरो पनि छ होइन। शहीदहरूको सपना 100% पुरा भएको छैन। र त्यति बेला हिजो आफ्नो बाल बालिका सानसानै हुँदाखेरि शहीद हुने बाबुआमाहरूको छोराछोरी आज जवान भइसक्नु भएको छ। र उहाँहरूको जीवनमा हामीले जति हामीले जो जो जिम्मेवारी हामीले वहन गर्नु पर्थ्यो पार्टीको तर्फबाट त्यति नसकेको कुराले चाहिँ मैले स्वीकार्नुपर्छ। अहिले यति बेला हाम्रो शहीद परिवारहरूको घरमा कहिलेकाहीँ हामी विशेष गरी के के कार्यक्रमहरू लिएर चाहिँ हामी जान्छौँ, तर एकदमै गम्भीरतापूर्वक हामीले शहीद परिवारको संरक्षण गर्ने कुरामा पार्टी त्यति धेरै जिम्मेवार भएको अवस्था छैन, मैले इमानपूर्वक भन्नुपर्छ होइन। त्यसो हुँदाखेरि अब उहाँहरूको शिक्षा दीक्षा कुरामा के हदसम्म अब निःशुल्क पढाउने शिक्षा कुराहरू, मुख्य कुरा चाहिँ जनयुद्धको शहीदका परिवारहरूलाई राज्यले जुन दायित्व वहन गर्नु पर्थ्यो त्यो गरेन नि त। यो चाहिँ माओवादीको जनयुद्धको शहीद भनेर अवहेलना गर्न थाल्यो, शहीदलाई शहीद भन्न उनीहरू इन्कार गर्न थाल्यो। त्यसो भइसकेपछि माओवादीले मात्र चाहेर शहीद परिवारको व्यवस्थापन गर्न सकेन। र अहिले पनि हामीलाई पीडा हुन्छ कहिलेकाहीँ, उनीहरू सरकारमा हुँदाखेरि चाहिँ शहीद परिवारको माओवादीको विरोध गर्ने, अनि जब चाहिँ सरकार बाहिर भएपछि माओवादी चाहिँ शहीदको चाहिँ सेम्पाथी लिएर चाहिँ राजनीति गर्नु खोज्ने त्यस्तो खालको कन्डिसन चाहिँ हामीले देख्यौँ नि त बिचमा। भनेपछि वास्तवमा चाहिँ यो शहीद भनेको चाहिँ देश राष्ट्रको पुँजी हो, देशको सम्पत्ति हो, परिवर्तनको लागि गरेको भन्ने कुरा चाहिँ जब नेपाली जनता यहाँको देशको नेताहरूमा जबसम्म चाहिँ त्यो ज्ञान त्यो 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 भन्छ प्रत्याभूति हुँदैन तबसम्म चाहिँ शहीद परिवारको उचित संरक्षण र सम्मान पनि हुँदैन।
मकवानपुर जिल्लामा घाइते, बेपत्ता र शहीद परिवारहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? तपाईँहरूसँग केही डाटा छ त?
मकवानपुर जिल्लामा यो चाहिँ शहीद परिवारको अवस्थाहरू चाहिँ छ, हामीसँग डाटा छ, नभएको होइन। र अहिले राज्यले केही रकमहरू उहाँहरूको उसमा दियो, त्योभन्दा पछाडि चाहिँ राज्यले केही पनि गरेको छैन। र अहिले हाम्रो एकजना जो शहीद परिवार, जो कयौँ शहीद परिवार हुन्छ, अब कोही घाइते अब त अहिले पनि पुरै चाहिँ क्यान्सर भएर होइन, त्यो गोली लागेको शरीरमा चाहिँ बाट चाहिँ क्यान्सर हुने, त्यसरी पनि मृत्युवरण भइरहेको अवस्था छ। जो चाहिँ उपचारको लागि चाहिँ याचना गरिरहेको छ, राज्यले उपचार गर्दैन। अनि हामी सबैजनाले चाहिँ जनयुद्ध लड्ने साथीहरूले होइन थोरै थोरै पैसा उठाएर पनि हामीले सहयोग गरिराखेका छौँ। र यो जनयुद्ध लड्ने, जनयुद्धमा घाइते भएर जुन घाइते अवस्थाबाट जुन गोलीको के भन्छ दामबाट भएको त्यो क्यान्सर जस्तो घातक समस्याहरूबाट लडिरहनु भएको छ कम्युनिस्ट साथीहरू अहिले पनि। त्यो चाहिँ अब एउटा सामान्य बिरामी भयो भने केपी ओलीले अन्तर्राष्ट्रमा गएर उपचार पाउँछ, अरू देशका अरू नेताहरूले चाहिँ ठुल्ठुलो देशमा गएर उपचार गर्छ, तर जनयुद्ध लडेको शहीद परिवार र अहिले शहीद परिवार हाम्रो एकजना शहीद परिवार अहिले क्यान्सरको कारणले गर्दा उपचारमा हुनुहुन्छ, उहाँको लागि पनि हामीले थोरै थोरै फन्ड कलेक्सन गरिराखेका छौँ, पर्याप्त छैन। भनेपछि यस्तो खालको अवस्था छ। अब यो पीडा छ, हामी आफै पनि सहयोग गर्न सक्ने अवस्था छैन, किनकि आर्थिक जीवन त हाम्रो छुट्याएको छ नि त। सामाजिक राजनीतिक जीवनमा हामी अगाडि बढ्यौँ, किन आर्थिक र राजनीतिक सामाजिक जीवन सँगै नआउँदो रहेछ, त्यो नहुँदो रहेछ। अनि हामीले चाहिँ एउटा सामाजिक दायित्व निभाउँदै गर्दाखेरि आर्थिक पाटो त हाम्रो पनि छुटेको छ नि त, चाहेर पनि कोही ठाउँमा हामीले सहयोग गर्न सकिरहेको अवस्था छैन, राज्य वफादार छैन, राज्य जिम्मेवार पनि छैन। त्यो अवस्थामा चाहिँ साँच्चीकै त्यो पीडा चाहिँ सबैभन्दा बढी त्यो पीडा चाहिँ शहीद परिवारले भोग्नुभएको छ, अपाङ्ग घाइते साथीहरूले भोग्नु भएको छ।
झुटो मुद्दा, जेल नेल, विविध कसरहरू लागेका युद्धमा हुमेका ती व्यक्तिहरूलाई कसरी राज्यले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो जनयुद्धको घटनाक्रममा भएको मुद्दाहरू चाहिँ खारेज गर्नुपर्छ, किनभने शान्ति निरूपण तथा मेलमिलाप आयोग त्यसैको लागि हो है। जनयुद्धमा भएका सबै घटनाहरूलाई चाहिँ अब जस्तो हिजो सबै दोषी छ, साँच्चै भन्यो भने देशमा अहिले देश चलाउने देशका प्रधानमन्त्री पनि दोषी छ, हिजो पूर्व प्रधानमन्त्री पनि दोषी छ, सबै दोषी छ र मुद्दा चलाउने सबैले चलाउनुपर्छ। पहिलो नम्बरमा हात मारेर जानुपर्ने केपी ओली, शेरबहादुर देउवा, कमल थापाहरू हो त्यति बेलाको तत्कालीन सत्ता चलाउने, र दोस्रोमा चाहिँ अरू अरू मुद्दाहरू हुन जान्छ। र त्यो जनयुद्ध क्रान्ति भन्ने कुरा चाहिँ मान्छेले नापेर तौले जस्तो हुँदैन होइन। क्रान्तिको स्वरूप भनेको चाहिँ एउटा जे सोचेको त्योभन्दा फरक हुन्छ। त्यो अवस्थामा चाहिँ कैयौँ अवस्थामा चाहिँ त्यो क्षतिहरू भयो होला होइन। त्यो अवस्थामा लागेको छुट्टै मुद्दाहरू चाहिँ जो चाहिँ अब शान्ति मेलमिलाप तथा शान्ति निरूपणले चाहिँ त्यसलाई चाहिँ खारेज गरेर जानुपर्छ।
सामन्ती प्रवृत्तिको आजसम्म पनि अन्त्य भएको जस्तो लाग्छ तपाईँलाई?
सामन्ती प्रवृत्तिको चाहिँ अन्त्य भएको छैन र प्रवृत्तिसँग चाहिँ लड्नै पर्छ हामीले। हिजो एउटा अवस्थामा चाहिँ जबरजस्त रूपमा त्यो प्रवृत्ति अहिले चाहिँ विलिन भएको जस्तो देखिन्थ्यो, किनकि त्यो अभ्यासै त्यस्तो थियो नि त, सामाजिक अभ्यास त्यस्तो थियो, सबै एकै ठाउँमा खाने, एकै ठाउँमा हिँड्ने, सँगसँगै हिँड्ने त्यस्तो अवस्था थियो। अहिले फेरि वर्ग देखिन थाल्यो कि अलिक वर्ग देखिन थाल्यो। यहीभित्र पनि अब हामी जुन वर्ग विलोपीकरणको लागि सङ्घर्ष गरेका थियौँ, हाम्रो भित्र पनि वर्ग देख्न थाल्यो। अनि यो खालको अवस्था चाहिँ अहिले छ। र प्रवृत्ति भन्ने कुरा मान्छेको नितान्त सोचमा भर पर्ने कुरा रहेछ। प्रवृत्ति भन्ने कुरा कतिपय मान्छेले मैले पहिले भन्ने गर्छु, जिब्रो क्रान्तिकारी भएर हुँदैन, मस्तिष्कको सामन्ती भएपछि वास्तवमा क्रान्तिको नेतृत्व गर्दैन, मैले भन्ने गरेको छु। तर जिब्रोले जतिसुकै समाजवादको कुरा गरोस्, जति साम्यवादको कुरा गरोस्, जस्तोसुकै चाहिँ क्रान्ति परिवर्तनको कुरा गरोस्, जब मान्छेलाई हेर्ने मापन गर्ने भने त व्यवहार हो नि त। जब व्यवहारमा त्यो छैन भने त्यसलाई सामन्तवादको अवशेष छ भनेर बुझ्नुपर्छ। अहिले कता कता हाम्रो जीवन पद्धतिमा, हाम्रो जीवनशैलीमा हिजो क्रान्ति लडेकै साथीहरूको पनि जीवनशैलीमा फरक छ। अहिले हामीले जुन जस्तो भनौँ अब सामान्य कुरा गर्दाखेरि अब जस्तो हिजो जनवादी विवाह पद्धतिको एउटा चाहिँ हामीले सुरुवात गरेका थियौँ, त्यति बेला माला लगाएर मैनबत्ती बालेर बिहे गर्थ्यौँ। आज पैसाको माला लाउनु थाल्यो नि त। भनेपछि त्यो अवशेष नहर्दो रहेछ नि त, त्यो सांस्कृतिक क्रान्ति त नहुँदो रहेछ। अहिले हामी देखेका छौँ ठुल्ठुलो होटलमा नेताहरूकै छोराछोरीको बिहे भइराखेको देख्छौँ। अनि हामीले पनि अब चाहिँ त्यो हामी चाहिँ त्यो संस्कृतिको वकालत गर्ने मान्छेहरूलाई चाहिँ अब पागल हुन्छ। हेर्नुहोस्, यो सब पैसा नभएर, यो कमजोर भएर यो पागल भन्ने खालको कन्डिसन आयो भनेपछि जुन व्यवस्थाको विरुद्ध, जुन अवस्थाको विरुद्ध हामीले सांस्कृतिक क्रान्तिको आवाज उठाएका थियौँ, आज हामी त्यतैतिर गएर फर्किरहेको छौँ कि भन्ने आवाज चाहिँ हुन्छ। त्यो आवाज सुन्दा चाहिँ कता कता तितो पनि महसुस हुन्छ।
जनताले गणतन्त्रको महसुस गर्न पाएका छन् त?
जनताले गणतन्त्रको महसुस यस्तो छ, अब यो कसरी परिभाषित गर्ने भन्ने कुरामा भर पर्छ। गणतन्त्र जनताद्वारा जनताको शासन जनताले गर्ने व्यवस्था हो गणतन्त्र। आज जनताकै छोराछोरी, जनताकै प्रतिनिधिले शासन सत्ता सम्हालिरहेको अवस्था छ। र अहिले कतिपयले भन्छ सिंह के भन्छ, सिंहदरबार गाउँ गाउँमा, के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर हामीले त्यति एजेन्डा राख्यौँ। आज साँच्चीकै गणतन्त्र आभास भनेको चाहिँ हिजो एउटा सीमित ठाउँमा मात्रै बजेटहरू पैसाहरू रहन्थ्यो भने आज कम्तीमा पनि रुकुम, रोल्पा, हुम्ला, जुम्ला, डोल्पा होइन जस्ता देश ठाउँहरूमा पनि विकासको बजेटहरू गयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी एउटा सामान्य कुरा गर्न सबैजना काठमाडौँ जानु पर्थ्यो भने अहिले चाहिँ स्थानीय ठाउँमै त्यो विकासको लहरहरू पैदा भएको छ। त्यो हिसाबले हेर्दा कता कता गणतन्त्र र सङ्घीयताको एउटा चाहिँ आभास कता कता जनताले पाएको हो कि जस्तो महसुस चाहिँ हुन्छ। तर जति हुनुपर्ने हो त्यो चाहिँ अब हुन सकेको छैन। र जनता नै जनताको प्रतिनिधि जनताको शासक बन्न थाल्यो क्या। अहिले जनताको प्रतिनिधि चाहिँ जनताको नेता नभएर जनताको शासक बन्न थाल्यो, जसले गर्दा चाहिँ कता कता सिंहदरबारसँगै के अरे सिंहहरू पनि आयो कि भन्ने खालको आवाज चाहिँ कता कता यताउता हुन थालेको छ। त्यसो हुँदाखेरि अब कोही न कोहीले प्रतिनिधित्व गर्नुपर्छ र उसको शासन पद्धति कस्तो छ भन्ने कुराले मात्रै भर पर्छ। र मोटामोटी हिसाबले हेर्ने भने गणतन्त्रकै कारणले गर्दा यो परिवर्तन चाहिँ भएको भन्ने कुरामा म चाहिँ गर्व गर्छु।
अब वैज्ञानिक समाजवादको बाटोतिर उन्मुख हुनुपर्ने बेला आएको जस्तो देखिन्छ नि, यहाँको विचार चाहिँ के छ?
हुन चाहिँ अब हामीले अहिले वैज्ञानिक समाजवादको कुरा त गर्छौँ होइन, तर हाम्रो मोरालिटी चाहिँ त्यस्तो छैन, किनकि देशको अर्थतन्त्र पनि त्यस्तै छ नि त, पुँजीवादको विकास पनि भएको छैन। त्यो अवस्था हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ कल्पना त गऱ्यौँ वैज्ञानिक समाजवादको, तर हाम्रो चाहिँ विकासको पद्धति अनि उत्पादनको साधनमा जनताको स्वामित्वको अवस्था अहिले पनि स्थापित भएको छैन। त्यसले गर्दाखेरि त्यति सहज चाहिँ अहिले मैले देख्दिनँ।
तैपनि हामीले चाहिँ यो समाजवादको यात्रा चाहिँ जो चाहिँ त्यो मोडलमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने बहस चाहिँ गरिराखेको छ। राजनीतिक दल सबै पार्टीहरूले बहस चाहिँ गरिराखेको छ। तर हामीले चाहिँ बहस चाहिँ गर्ने, सैद्धान्तिक बहस चाहिँ गर्ने, तर बाटो नबनाउने भने त समाजवादसँग त पुग्न सकिँदैन। त्यस कारण समाजवाद पुग्ने अवधारणा र आधारहरू चाहिँ के के हो त भन्ने कुरामा चाहिँ हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ। त्यो समाजवादसम्म पुग्ने, वैज्ञानिक समाजवादसम्म पुग्ने आधारहरू चाहिँ नेपालमा अहिले तयार भएको म देख्दिनँ।
माओवादी जनयुद्धको इतिहासलाई फर्केर हेर्दा र अहिलेको अवस्थालाई कसरी बुझ्नुहुन्छ?
माओवादी जनयुद्धको इतिहासलाई फर्केर हेर्दा आफैमा त मैले नै भनिसकेँ, गौरवपूर्ण इतिहास हो। त्यति बेला हामीमा छुट्टै खालको परिवर्तनको हुतुती थियो, जुन परिवर्तनको एउटा चाहिँ थियो। आज हेर्दाखेरि अब त्यो सबै कुराहरू चाहिँ निल्न खोजेको जस्तो होइन, हाम्रो अगाडि चाहिँ ठुलो अजिङ्गर आएर हामीलाई नै निल्न खोजेको हो कि जस्तो फिल हुन्छ कि अहिले चाहिँ। त्यो अवस्था हेर्दाखेरि चाहिँ अब जुन परिवर्तनलाई लड्यौँ, जुन अवस्थामा हामी उभियौँ, आज त्यो अवस्था र हिजोको अवस्थामा तात्विक भिन्नता के छ त भनेर कता त हामी हेर्नुपर्ने अवस्था हुन्छ। व्यवस्थापनको हिसाबले त हो, तर व्यवस्थाको हिसाबले त हो, तर व्यवस्थापनको हिसाबले चाहिँ त्यो अवस्थामा छैन, अहिले पनि छैन र अझै धेरै कुरा गर्नु छ।
अन्तमा रेडियो सुनेर बसिरहनु भएको आम श्रोतावृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा आज मुख्यतः प्रजातन्त्र दिवस र सँगै मैले गणतन्त्र दिवसको विषयमा पनि धेरै कुराहरू तपाईँसँग बिचमा गरेँ र यो गणतन्त्रको परिवर्तनलाई अङ्गीकार गर्ने तर परिवर्तनको कुरालाई शब्दलाई उच्चारण गर्न डराउने आधुनिक दासहरूलाई पनि प्रजातन्त्र दिवसको शुभकामना भन्न चाहन्छु र इतिहासलाई प्रति वफादार हुन सद्बुद्धि आओस् सबै राजनीतिक दलका नेताहरू, जसले परिवर्तनको हिस्सा लिन्छ, परिवर्तनको हिस्सालाई चाहिँ स्वीकार्छ तर गणतन्त्रको परिवर्तन जनयुद्धलाई चाहिँ बहिष्कार गर्छ, ती व्यक्तिहरूमा चाहिँ सद्बुद्धि छाओस् र हरेक परिवर्तन इतिहासको मार्गदर्शन हो, जुन मार्गदर्शनलाई बिर्सेर हामी अगाडि बढ्न सक्दैनौँ। र यो मुख्यतः गणतन्त्र यो प्रजातन्त्र दिवसको सम्पूर्ण शुभकामना र अर्को वर्ष चाहिँ हामीले साँच्चै जनयुद्ध दिवस पनि यसरी नै मनाउन पाओस् र आम नेपाली जनताले हामी सबैको हो, यो परिवर्तन सबैको हो भन्ने आभास गराउन हामी सक्नेछौँ र गराउन पाऊँ भन्ने कुरा र तपाईँहरूले सबैले स्वीकार्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, त्यो महत्त्वपूर्ण कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।